माइली बुहारी कसरी माइली बुहारी भयो त?
एउटा मालिकले एउटा कामदारलाई, काम गर्ने मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ अनि कसरी उनीहरूलाई चाहिँ मोटिभ गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै महागुरु चाहिँ म उहाँलाई लिन्छु।
कुरा चाहिँ यसमा विशेषता छ, यसले बाहिर निकाल्न सक्नुपर्छ, निकाल्न सक्छ हामीले सपोर्ट गऱ्यौँ भने मान्छेलाई त्यो सोचाइ चाहिँ कसरी आउनुपर्छ?
विदेशमा हेर्नुहोस्, मेरै बुढो हेर्नु न, 22 वर्ष भयो नेपाल आउन पाउनु भएको छैन।
पाउनु भएको छैन।
त्यो दुःख मैले तैँले यसो भने फलानाले त्यो दिन तैँले मलाई यसो गरेको थिइस्, ए तँलाई पक्न आउँछ हो, यो शब्दले सम्बन्ध बिग्रेको। नरुनु र मान्छेमा आँसु त आइहाल्छ नि, तर म यो आँसुलाई चाहिँ कमजोर चाहिँ ठान्दिनँ।
ल, अहिलेसम्म बनाएको टिकटकहरूमा कुन भिडियो चाहिँ छ डिलिट गर्न पाए हुन्थ्यो, बेकार बनाए?
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार,
कुनै संसार काँडै संसार। सो टिकटक बनाउँदा कतिचोटि रिटेक गर्नुहुन्छ? एकदम अनेस्ट भएर आन्सर दिनु पर्यो।
होइन?
माइली बुहारीलाई हेरेर उनले के सिक्ने त? हेलो गाइज, नमस्कार। आज हामी छौँ भलाकुसारी विथ सरिता माइली बुहारीसँग। Thank you आउनुभएकोमा।
हजुर नमस्कार, हजुरले पनि बोलाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यति बिजी मान्छे यस्तो बिजी सेड्युलमा पनि आइदिनु भएको छ, एकदमै आभारी छु।
तपाईँले मलाई सम्झिनु नि मेरो लागि ठुलो कुरा हो।
कति राम्रो।
अनि
अनि माइली बुहारी कसरी माइली बुहारी भयो त?
आमामामामा सकिन्छ होला एक अध्यायमा भनेर,
होइन,
एक अध्यायमा सकिँदैन। अब माइली बुहारी त पहिला त अब मेरो बुढाले बिहा गरेर भित्र आएको भोलिपल्टदेखि नै म त्यही दिनदेखि नै माइली बुहारी भएँ होइन।
त्यो त
अनि त्यस पछाडि मेरो कथा कोरोनाबाट सुरु हुन्छ।
कोरोनाबाट बाफ्रे।
हजुर, कोरोना फर्स्ट कोरोनामा त अब के गर्ने त होइन, एकदम डिप्रेसनमै जाला जस्तो भइएन त।
ओके, अनि भयो भयो
सारा नेपाली म मात्रै होइन नि त, सबैजना घरमा आए, हामी त अरू बेला पनि घरमै पोको परिराख्ने, अहिले त धेरै बिजी भएको मान्छे पनि पोकै परे।
पोकै परे।
अब के चाहिँ गर्ने त यसको उपचार?
जो चाहिँ छ केही न केहीले रोकिया छ, बाधा जस्तो फिल गरेको छ, जस्तै मैले यस्तो बनाउँदा मेरो बुढोले के भन्ला, परिवारले के भन्ला, तर आफ्नो बुहारी अथवा छोरीमा केही छ, यसमा विशेषता छ, यसले बाहिर निकाल्न सक्नुपर्छ, निकाल्न सक्छ हामीले सपोर्ट गऱ्यौँ भने भन्ने मान्छेलाई त्यो सोचाइ चाहिँ कसरी आउनुपर्छ?
त्यो त अब एक त पोजिटिभ नै हुनु पर्यो। जे कुरालाई पनि नराम्रो देख्ने, नराम्रै चस्माले सबैलाई एउटै चस्मा लगाएर हेर्ने समाज छ नि त हाम्रो त त्यसरी।
पोजिटिभ हुनु पर्यो एकदमै।
अनि एक त त्यो पनि, अनि छोरी मान्छे धेरै भनेको गाउँमा धेरै पिछडिएको, धेरै छोरी भन्दा पनि बुहारी।
धेरै पछाडिको केले रोक्यो तिनीहरूलाई? बुहारी।
बुहारी अब केले रोक्ने? सम्बन्धले रोक्छ कति, समाजले पनि रोक्छ कति, हामी छोरी मान्छेमा त कति धेरै छन् लगाएका ती क्राइटेरिया भन्दैन, के भन्छ अङ्ग्रेजी नेपालीमा हेर्नु न फेरि जान्ने त्यस्तै, त्यसले रोकेको छ नि त हामीलाई त, हो किन भन्नु त?
भन्छ भन्छ रोकिया छ हो।
म बुहारी हो है भन्नेले कतिजनाले त्यतिमै मात्रै अड्किनुहुन्छ क्या, त्यो मात्रै होइन नि त, हामी बुहारीमा मात्रै सीमित हुने होइन।
त्यो मात्रै होइन, माइली बुहारीलाई हेरेर उनले के सिक्ने त? के भन्न चाहनुहुन्छ?
हजुरसँग के छ पहिला आफूले आफूलाई चिन्ने, त्यस पछाडि अरूलाई चिनाउने हो क्या।
चिन्ने चिनाउने
तपाईँ गाउन सक्नुहुन्छ गाउनुहोस्, नाच्न सक्नुहुन्छ नाच्नु, कुकिङ गर्न सक्नु, पकाउन सक्नुहुन्छ पकाउनुहोस्, आफ्नो एक्टिभिटिज दैनिकी क्रियाकलाप तपाईँ देखाउनुहोस्।
हो,
अनि त्यो सोसल इमान्दार त चाहियो नि, इमान्दार त चाहियो।
इमान्दार भएर
अनि सोसल मिडियाको जमाना छ नि त अहिले, म पनि त यहीबाट त आएको हो नि, कसले चिन्थ्यो त मलाई?
हो आएको।
त्यही चार भित्ता हो नि त, त्यही डाँडो पुनीले प्रष्ट चिन्थ्यो। मेरो एकदमै राम्रो सम्बन्ध चाहिँ त्यही डाँडो पुनी र भाँडो कराईसँग होइन त, त्यसले मात्रै चिन्थ्यो नि त मलाई।
डाँडो पुन्यु हो नि, गोबर गाई गोठ।
गाई गोबर अनि तिनै छोराछोरी र घर परिवार दुई चार छिमेकी दुई चारजनाले चिन्नुहुन्थ्यो।
अब यो अन्तिमको अलिकति जोडे, हाम्रो ममता म्याम, ममता परसाई, हाम्रो प्यारी, अहिले त सबैको प्यारी भइसक्यो प्यारी।
हजुर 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 प्यारी
प्यारीलाई कसरी सम्झिनुहुन्छ? प्यारीले हजुरलाई के गर्यो?
प्यारी भन्दा पनि पहिला चाहिँ ममता म्याम पछाडि चाहिँ प्यारी आउँछ।
हजुर
पहिला चाहिँ अब अस्ति साउनकै कुरा हो, धेरै त भएको छैन। साउनमा चाहिँ मेसेज आएको रहेछ मलाई, म सुरुदेखि नै जो भन्छु त हजुरलाई।
ए साउनमा, यो गएको साउन,
हजुर, साउनमा चाहिँ 1 गते साउन मेरो छोराको जन्मदिन, अनि जन्मदिन थियो।
ए छोराको जन्मदिनकै दिन
अनि म माइत सधैँभरि पनि म 1 गते साउने सङ्क्रान्ति खाना चाहिँ छोरी ज्वाइँले विशेष गरेर हाम्रो अब कल्चर संस्कारमा त बोलाउने चलन छ।
कल्चर।
अनि म मेरो बहिनी पनि उता दमक चाहिँ, कान्छी बहिनी दमकबाट आई, अनि म यताबाट आमा छोरा गयौँ, जहिले छुट्टी पनि हुन्छ नि त, एक्जामको ठ्याक्कै असार अन्त्यमा छुट्टी हुन्छ, अनि गएको थिएँ।
अँ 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 अँ
अनि ममता म्यामले चाहिँ मेसेज गरिराख्नु भएको रहेछ इनबक्समा, अब नम्बर कतैबाट पाउनु भएन भन्नुहुन्थ्यो, इनबक्समा गर्नुभएको छ।
अँ
फेरि म त्यस्तो इनबक्सहरू चेक गर्ने, हेर्ने, कमेन्ट गरेर खोताल्ने, कसले के गरेर म त्यो चाहिँ गर्दिनँ, त्यो सबै मेरो बहिनीले गर्छ होइन, हेर्छ, मलाई त्यति चासो हुँदैन।
हजुर अँ ए अँ
म चाहिँ उसले अब यसो भिडियो बनाऊँ भन्दा बनाएर पोस्ट्याउने मात्रै हो, अनि म त्यसो गर्दिनँ। अनि उसले भने ममता म्याम 2 दिन 3 दिन पछाडि होला, त्यत्रो कति मेसेज हुन्छ नि त।
उम्, उम्, उम्,
अनि यसो हेरे पछाडि ममता म्यामलाई त अब प्रायः चिन्नु नै हुन्छ सबैले होइन। अनि ममता म्यामको दुइटै आइडीमा, मेरो दुइटै आइडी छ, अनि दुइटै आइडीमा मेसेज गर्नुभएको रहेछ तँलाई दिदी भने। अनि के रहेछ त पढ्न त भने। अनि के कुरा गर्नु छ, नम्बर माग्नु भएको छ, के गरौँ दिउँ कि नदिउँ भने। अनि दिएन, उहाँ त राम्रो मान्छे हुनुहुन्छ, के फरक पर्छ र, हामी त एकै ठाउँको पनि हो, तर हामी नजिकैको भए पनि कहिले भेटघाट चाहिँ भएको थिएन।
उम्, के फरक पर्छ र?
अब उहाँको फिल्ड अर्कै छ, मेरो अर्कै छ होइन, म पनि त्यति बाहिर नहिँड्ने मान्छे, डाँडो पुन्याउने मात्रै हो।
उहुँ, ओहो अँ अँ आफ्नो फिल्ड त्यही डाँडो पुन्यु। अँ
त्यही बाबुहरूलाई स्कुल लगो, आयो, बजार गयो, तरकारी किन ल्यायो, खायो, सुत्यो, घरकै हो।
अँ अनि घर पुरा धान्यो नि, गर्नु त घरमा गरेछ। अँ अँ
अब काम पो देखिँदैन, सेलरी पो आउँदैन त, काम त कति हो कति नै त्यो त ओभरनाइट ड्युटी हेर्नु त, सिफ्टमाथि सिफ्ट, अनि के अरे स्वयंसेविका ती, हाउसकिपिङ ती, कार्पेन्टर त्यहीँ, के के छ नि त्यस्तो त भनेर साध्यै छ।
कति हो कति नि बस्न पाएको छैन हो नि। त्यही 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 गाउँको झगडा मिलायो।
त्यो मिला ती पञ्चायत बस्ती कति हो कति त सबै कामको भार त थियो नि, तर पैसा चाहिँ आउँदैन थियो, बिना कामको कामहरू चाहिँ थियो, बिना सेलरीको काम चाहिँ त्यो थियो।
अँ अँ बिना सेलेरी काम चाहिँ।
अनि त्यस पछाडि बाबाले त्यसो भनेर नम्बर दिए, अनि नम्बर दिए पछाडि उहाँले तुरुन्तै पाइसक्दा कल गर्नुभयो। म घर पोत्दै थिएँ, माटोको छ हाम्रो किचन त उहाँ देख्नुभयो माइतमा, म लिप्दै थिएँ, अनि माइतैमै थिएँ गएँ।
ए अँ ए अँ हो नि। ए माइतमा हुनुहुन्थ्यो छोराको बर्थडेको भएर। अँ अँ अँ
अनि उहाँले बाबाले कानमा ल्याएर दिए, हाम्रो फेरि भोइस पनि एउटै एउटै खालको छ, अनि दिएँ। अनि ऊ बोलिसकेको एकछिन है, मलाई त भन्न आएन, तैँ बोलै भने। अनि हजुर भने, अनि गफ गर्नु छ भनेर अलि हल्का कुरा भयो। अब उहाँले खुलाएर भन्नु भएन, भेटेरै गफ गर्ने भन्नुभयो।
उम्, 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 उम्।
अनि इटरी नै हो, 50 रुपियाँको भाडा लु जाउँ हामी भनेर छोरा छोरी बोकेर दिदी बहिनी गयौँ ठुलो बसमा चढेर।
ए गोठै गयो।
अनि कहाँ जाने त भन्दा व्यायामशाला भन्नुभयो। अब त कहिले नदेखेको इटरी, खासै भन्नु भने उत्रेर म घुमे पनि थिइनँ है, अनि त्यहीँ हो नि त, नजिकै छ खोर्सानी र इटरी।
ए अँ
अनि लु जाउँ कहाँ हो, अनि यहाँ यहाँ भन्नु भनेर उहाँले लोकेसन दिनुभयो। अनि हामी उहाँलाई गएर भेट्यौँ। भने फर्स्टचोटि अब चढ्यौँ माथि, व्यायामशाला त 4-5 तला ठुलो छ नि त सबै उहाँहरूकै।
अँ अँ अँ
अनि चढ्दै गयौँ, म्याम त ठ्याक्कै माथि उहाँहरूकै काउन्टर अफिसमा बाहिर ठिङठिङ्गै उभिनु भएको रहेछ है। यसो हेर्छु त म त विदेशको हेरुनी जस्तै देख्छु, त्यो भिडियोमा त अर्कै देखिन्छ नि त होइन, देख्दा त आमामा यस्तो हेर्छु कि होइन कि क्या हो भने।
अँ देख्दा झन् कति राम्री कति प्यारी। अँ
अनि मुसुक्क हाँस्नुभयो, अनि नमस्कार गरेर बस्यौँ। उहाँ पनि फेरि हामी दुइटीलाई देखेर एकछिन कस्तो सक्ड हुनुभयो क्या, हामी पनि दुइटी जौल्या जस्तै छौँ नि त बाबा र म उस्तै छौँ।
अँ ए अँ मलाई अब मलाई भेट्नु पर्यो। अँ अँ अँ
अनि यो हो कि ऊ हो माइली बुहारी भनेर है, बोली पनि उस्तै, उहाँलाई सेम छौँ हौ हामी, कति झुकिनुहुन्छ।
ए त्यस्तो भयो अरे, त्यस्तो सेम। ए अँ ओके। अँ
अनि अस्ति यहाँ काठमाडौँ भर्खर आएर गयो नि त हिजो, सबैले माइली बुहारी भनेर भन्नुभयो भन्दै थिएँ मलाई, सेम छिौँ उस्तै छौँ।
उम्। ए ल अँ त्यस्तो सेम ओके। अँ
उसलाई दमकमा मै भन्नुहुन्छ अरे कतिले, त्यस्तो त्यति छौँ क्या।
ए अँ
हजुरहरू पनि कुनै दिन भेटाम्ला।
हुन्छ।
अनि त्यस पछाडि त्यस्तै त्यस्तै गफ भयो। अनि अब अलि भित्रै गएर गफ गरौँ आउनु भनेर गफ गर्दै गए पछाडि अनि उहाँले चाहिँ प्यारीको कुरा निकाल्नु, नभए मलाई त्यो प्यारी भन्ने यताउति केही थाहा थिएन। त्यो प्यारी छ उहाँहरूको यसरी पहिला अनलाइन गरेर अब अहिले पसल छ भन्ने त्यस्तो थाहा थिएन।
ए थाहा थिएन।
अनि त्यहाँ पछाडि चाहिँ अनि हामी यसरी जोडिएर काम गर्न सक्छौँ त के छ भनेर एकदमै राम्रो एडभाइस, एकदमै राम्रो सल्लाह दिनुभयो। म फेरि त्यो भन्नुहुन्छ भने एउटा कुरा मैले छोडेछु, मलाई त्यो फोन आए पछाडि जब उहाँले यो पक्कै कामकै लागि होला भन्ने त भयो नि, अब त्यो व्यायामशालामा त अब यसोसँग त केही लेना देना छैन, यो त 3 थाल भात खान्छ भनेर हामीले त बाबाले मलाई त्यसो भनिहाली, यो 3 थाल खान्छ, यसलाई त त्यहाँ त फलाम उचाल्न पक्कै होइन होला, यसलाई अरू केहीमा न केमा होला भनेर त्यो सोचे उसले।
अँ अँ ए अँ
अनि म अल्छी हेर्नु है, काहीँ कसैले बोलाउँदा नजाने क्या, गाडी चढेर त हिँड्दै नहिँड्ने, एकदमै त्यो त्यस्तोमा चाहिँ अल्छी म, खालि ऊ चाहिँ निस्की जा भन्ने, म नमान्ने।
नजाने। अँ उम्, उम्,
म त्यति बेर मैले मात्रै फोन रिसिभ गरेर गफ गरेको थिएँ भने त्यो म आज यहाँसम्म हुन्न थिएँ।
थिए।
त्यो बहिनी भएको कारणले चाहिँ होइन। त्यति बेर पनि मलाई त्यो गोबर माटो सोरेको हात त्यस्तै थियो होइन, धोएको पनि थिइनँ, हतार हतार कुर्ता सुरुवाल मलाई त्यसले लगाएर भिराएर त्यसले तानेर मलाई त्यहाँबाट सफारीमा हालेर कानी पोखरी ल्याएर नागरिकमा चढाएर लिएर गयो कि म बाउलाई जस्तै भएर पुगेको थिएँ मेमसँग चाहिँ। मलाई घिसार्दै लिएर गयो कि क्या, यसले टेरिदिने यति नगरी यो जान्न, यसलाई त अघि बढाउनु त केही न केही त चाहियो नि त।
जान्न। उहाँले चाहिँ केही देख्नुभयो त्यो यो मेसेज त्यसै आयो होइन भन्ने भएको छ। अँ अँ
तैँले गर्नुपर्छ, तँलाई त्यसै बोलाएको हो, अरू अवसर खोज्छन्, तँलाई आएको छ घरमा, तैँले अझै बस्छस् यही भाँडा माझेर जा पख म यहाँ भिनाजुलाई म भन्छु भन्दै बाँध्दै बाँध्दै गाडीमा कति बाजे भन्नुहुन्छ भने नि दुइटी म मुख फुलाएर गएकी छु है।
अँ आएको छ। अँ
त अल्छी, कहिले घरबाट ननिस्किने, त अल्छी, त कहिले उँभो लाग्छेस्, दुनियाँ कहाँ पुगिसक्यो, त बस तेरो ठाउँमा म भएको भए कहाँ पुग्थेँ म, मेरो त परिवारले त्यो दिँदैन भनेको, म त बाँधिएर बसेकी मान्छे छु होइन, तेरो वातावरण अर्कै छ, मेरो अर्कै छ, तेरो ठाउँमा भएको भए म आज कहाँ पुग्थेँ, त किन त यस्तो गर्छेस्, भिनाजु त्यत्रो सपोर्ट गर्नुहुन्छ तँलाई भन्ने।
हो हो, अर्कै छ, गर त गर भन्ने, साह्रै।
म चाहिँ अँ मात्रै भन्ने, यसले कतिखेर कुरा रोक्छ भन्ने होइन, म चाहिँ रिसले भित्रभित्रै म त त्यही खायो पकायो सुतो दिने, मासु भात खायो सुतो भन्ने, म चाहिँ त्यस्तै के, मेरो त के खाली दिमाग शैतानको घर नि, त्यही खाने सुत्ने मात्रै काम।
रोक्दिनँ।
अनि त्यति गरेर गई बाँध्दै बाँध्दै गयो, त्यहाँ त बाँध्नु भएन, हाँस्दै जानु पऱ्यो।
हाँस्दै जानु पर्यो मस्किँदै।
अनि त्यहाँ गएपछि उसैले मेमको कुरा सबै दिएर उत्तर उसैले दिए।
ए
अनि उत्तर दिएपछि बोल त पनि बोल भने पछाडि चाहिँ अनि मैले पनि कुरा राखेँ। अनि मेमले पनि ममा केही भित्री मजाले ममा केही छ भनेर बुझ्नुभएको मेरो बुढो अनि मेरो बहिनी पछाडि चाहिँ मेम हो, ममता मेम हो।
ममता म्याम नि हो,
तपाईँसँग यो चाहिँ छ, तपाईँले चाहिँ यसरी गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले जसले मलाई अब मेरो बुढाहरूले त अब यत्रो वर्ष मसँग भएर चिन्नुभयो, मेरो बहिनीले मसँग जन्मिँदैदेखि चिनी बुझेकी थिए भने मेमले चाहिँ मलाई अब कसरी बुझ्नुभयो, अब कुनै दिन हजुरले यहीँ राखेर हामी दुईजनालाई सोध्न सक्नुहुन्छ होइन।
सोध्न सक्छु मैले।
मैले चाहिँ त्यो फिल गरेँ, जसरी मेरो श्रीमानले मेरो बहिनीले मलाई बुझेको छ, आज मिस गरिरहेको छु मेमलाई।
हो एकदमै मलाई त्यो इच्छा थियो। आज हामीले मिस गरिरहेको छौँ ममता म्यामलाई।
कुनै दिन हामी उहाँको अब कार्यव्यस्तताले गर्दा उहाँ आउनु पाउनु भएन, हामी नभए सँगै दिने भन्ने कुरा पनि थियो।
बस
अब अर्कोचोटि कुनै दिन जुर्ला अनि उहाँलाई पनि सोध्नु होला।
अर्कोचोटि जुर्छ, जुराउने हो, जुराउनु पर्छ।
मैले चाहिँ त्यो खालको फिल गरेँ, उहाँले चाहिँ मलाई त्यसरी देख्नुभयो होला।
उहाँले केही देख्दाखेरि अनि अलिकति मोटिभेट हुनुभयो नि चाहिँ म गर्छु भयो।
उहाँबाट त मैले त त्यो धेरै नि, त्यस पछाडि त मैले म कहाँ यहाँ आएर यहाँ बोल्न सक्ने मान्छे हो त, म त त्यही म किचनमै बसेर कराउने मान्छे मात्रै हो, घर परिवारको गृहमन्त्री चाहिँ हो म।
अनि त्यहाँदेखि अनि उहाँले चाहिँ
अहिले अनि त्यस पछाडि मेमले चाहिँ लु यस्तो यस्तो हो, हजुरलाई यति सहज बनाइदिनु भयो। एउटा मालिकले, अब मैले चाहिँ मालिकै भने होइन, अब सुन्दा कस्तो सुनिन्छ, एउटा मालिकले अब मालिक नभई त कामदार हुँदैन नि त, कामदार नभई मालिक पनि हुँदैन होइन।
कामदार हुँदैन नि त, हो नि, हो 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 हो
एउटा मालिकले एउटा कामदारलाई, काम गर्ने मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ, सम्मान गर्नुपर्छ अनि कसरी उनीहरूलाई चाहिँ मोटिभ गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै महागुरु चाहिँ म उहाँलाई लिन्छु।
कुरा चाहिँ
म चाहिँ एकदमै मेरो चाहिँ एकदमै त्यो कतिचोटि धन्य अहिलेसम्मको सम्बन्धमा, भोलिको दिन त कसैले देखेको छैन नि त होइन, तर काहीँ चुके ओरे केही गल्ती भयो भने त्यो मैबाट हुन्छ, त्यति चाहिँ म भन्छु।
ममता म्यामलाई देखेको छैन नि त।
त्यति परिपक्व चाहिँ उहाँहरू हुनुहुन्छ, त्यति चाहिँ म भन्छु। किनभने मैले उहाँहरूको जति दुनियाँ मैले देखेकी छुइनँ नि त। उहाँहरूले त देश विदेश गरेर अहिले यहाँ यत्रो ठुलो काम सम्हाल्नु भएको छ, कतिजनालाई उहाँले रोजगार दिनुभएको छ होइन, कति ठाउँमा उहाँहरूको बिजनेस छ।
रोजगार दिनुभएको छ।
त्यो काम मैले दिनै उहाँहरूसँग हिँडेपछि मैले देखेँ नि त, काम गर्ने मान्छेलाई कसरी रेस्पेक्ट गर्नुपर्छ। अनि त्यो रेस्पेक्ट गरेको चाहिँ उहाँहरूको सक्सेस हो।
सक्सेस हो।
उहाँहरूले दिएको ब्लेस आशीर्वाद, उहाँहरूले गरेको अगाडि त जसले पनि तारिफ गरिदिन्छ नि, पछाडि गरेको पो तारिफ हो होइन, जसले उहाँले कमाउनु भएको छ क्या, त्यो चाहिँ म मान्छु।
गरिदिन्छ कि तारिफ हो त। हो। अहिलेसम्म कसैले पनि यो यस्तो नभेट्नेले भन्छ, न भिडियोमा देखेर भन्छ ममता म्यामलाई कि मैले एकचोटि भेट्दाखेरि बाफ्रे यस्तो डाउन टु अर्थ मान्छे हुँदो रहेछ, मलाई एकदमै
हो। म पनि अहिले भन्छु त, मैले पनि कतिसँग सङ्गत गरेँ, म एकैछिनमा फ्याट्टै मान्छे चिन्ने क्या, यसले चाहिँ यहाँ यसो गर्न खोज्दैछ है, यसले चाहिँ यहाँ मलाई युज गर्न खोज्दैछ है, यसले चाहिँ मलाई होच्याएर बोलो है, यसले मलाई हेपेर बोलो भने त्यसलाई म जोसुकै होस्, आफ्नो सम्बन्धको होस्, म त्यसलाई फर्केर पनि हेर्दिनँ, म उत्तरै दिन्न, म किन दिन्छु, जहाँ मलाई सहजै छैन, जहाँ मेरो इज्जतै छैन, म किन त्यसलाई फर्केर हेर्छु त, त्यसलाई त पछाडि छोडिदिने हो।
सहजै छैन, इज्जतै छैन। ए
अनि म ममता म्याममा कति हेर्छु, एउटा न एउटा त म भेट्छु होला नि त खोट, म कति दिनै म केलाइराखेको हुन्छु, म केलाउनु पर्ने त केही होइन, तर यति पर्फेक्ट मान्छे यति कसरी हुनसक्छ यो जमानामा?
कसरी हुनसक्छ यो जमानामा?
स्वार्थ सबैमा लुकेको हुन्छ, हुन्छ कि हुँदैन?
हो,
तर उहाँले पहिला हाम्रो काम मैले के लाउँदैछु पहिला हामीलाई हेर्नुहुन्छ क्या, अगाडि उनीहरू बढुन् अनि म पछि पछि जाने हो।
पछि पछि जान्छु म, पुस गर्छु यिनीहरूलाई।
यो खालको चाहिँ सोच चाहिँ उहाँमा छ, यो हरेकमा हुनुपर्छ।
अनि फ्यामिली हुनुपर्छ, उहाँबाट धेरै सिक्नु छ हामीले।
जो मालिक हुनुहुन्छ, म भन्दैछु नि त, जसले चाहिँ मालिक हुनुहुन्छ नि, जो यति धेरै कामदारहरूलाई काम लगाउनुहुन्छ होइन, रोजगारी दिनुभएको छ, उहाँहरूले चाहिँ नि मेमको जस्तै गरेर लिडरसिप गर्नुपर्छ क्या।
छ, फलेपछि झुक्नु पर्यो,
त्यसले गर्दा कोही असफल चाहिँ हुँदैन।
हुँदैन त्यस्तो मान्छे है।
एकअर्कामा चाहिँ परिपूरक चाहिँ हुनु पर्यो क्या, काम गर्ने मान्छे र मालिक, त्यो चाहिँ हुनु पर्यो, त्यो चाहिँ उहाँहरूमा छ।
जहिले जहिले हो त, यस्तो त्यही त
डर पनि हुनुपर्छ, इज्जत पनि हुनुपर्छ, माया पनि हुनुपर्छ, कराउनु पनि पर्छ, यो सब कुरा छ क्या उहाँमा, एउटा मात्रै होइन क्या, त्यो अगाडि चाट्ने मात्रै होइन, जे कुरामा पर्फेक्ट।
गराउनु पर्यो। कस्तो त्यही त्यो लिडरसिपवाला छैन।
कति कुरा अब भन्न मिल्दैन होइन,
अनि हजुर जस्तो यस्तो व्यस्त बुहारी, व्यस्त आमा, सबैलाई फ्यामिलीसँग टाइम मिलाएर सबै कुरा मिलाइदिएछ, नत्र त काम गर्न गाह्रो हुन्थ्यो नि त।
मिलाएर उहाँले नि हो है यो सहज गर्नुभएको। हजुरलाई कुन टाइममा हुन्छ म्याम? पहिला उहाँले जुन मलाई काम दिनुभयो, मेरो त टाढा छ नि त, म खोर्सानीबाट मलाई विराटनगर जान मलाई 1.5 घन्टा जान 1.5 घन्टा आउन लाग्छ हेर्नु है। अनि उहाँ सुट पनि गर्नु पर्यो हो कि होइन भन्नु त, कति अब गीत खोज्नु पर्यो, लिपसिङ गर्नु पर्यो, मेकअप गर्नु पर्यो, कपडा कति चेन्ज गर्नुपर्छ, त्यहाँको त भिन्दै छ।
अनि पर्यो हो, लिप्सिङ गर्नु पर्यो, चेन्ज गर्नु पर्यो।
तर मेरो त्यो काम म एकदम सम्मान गर्छु, त्यो त मेरो काम हो नि त, म त्यसलाई दुःख चाहिँ मान्दिनँ, किनभने नेपालमै गर्छु, त्यो मेरो नेपालको काम हो।
मान्दिनँ,
म त्यहाँ काम गरेर घरमा आएर पकाएर खाएर सुत्न सक्छु भनेपछि म विदेशको दाजुभाइ दिदीबहिनीलाई सम्झिहाल्छु क्या गाडीमा आउँदा च्यापेर।
आफ्नो बच्चा च्यापेर, आफ्नो बच्चा च्यापेर
म गाडीमा त्यो 1.5 घन्टा चाहिँ म त्यही सोच्दै आउँछु, मेरो लागि यो के ठुलो कुरो भयो र। सबैले आमामा तपाईँ त्यत्रो टाढा बाटोबाट यसरी आउनुहुन्छ उफ उफ भन्नुहुन्छ, त्यो उफै होइन नि। विदेशमा हेर्नुहोस्, मेरै बुढो हेर्नु न, 22 वर्ष भयो नेपाल आउन पाउनु भएको छैन, त्यो दुःख।
पाउनु भएको छैन
आफ्नो छोराछोरीको वर्तमान गर्न न्वारन गर्न बाउ आउन पाउनु भएको छैन, त्यो दुःख।
एकदमै।
मेरो लागि के छ, गाडीमा अर्कैको गाडीमा आउँछ, पैसा तिरुन्जेल मेरै हो त होइन, 100 रुपियाँ 150 तिर्छु त त्यतिखेर त मेरै भएन, जहाँ भन्यो त्यो उतारिदिनुहुन्छ, उतारिदिने है भाइ भन्दा उतारिदिइहाल्नुहुन्छ।
त्यो आफ्नै भयो, उतार्न पाउँछ, उतार्न पाउँदैन नि त, उतारिदिइहाल्नुहुन्छ।
मेरो लागि के दुःख होइन त्यो, आफूले दुःख माने दुःख हो नि होइन। अनि म चाहिँ एकदमै खुसी छु कामप्रति। अनि उहाँले मलाई जुन टाइम मलाई जति बेला भ्याउनुहुन्छ, हजुर त गृहिणी हो, बुहारी हो, तपाईँ पहिला आमा हुनुहुन्छ, तपाईँको कुन टाइम तपाईँलाई बेस्ट हुन्छ त काम गर्नको लागि? तपाईँलाई जुन टाइम हुन्छ मलाई एकल फोन गर्नु, त्यही टाइमभरि काम गर्नु, कति दिन गर्न सक्नुहुन्छ दिन पनि हेर्नु।
त्यही त नि। अनि
त्यो सबै मैले त्यो सोचेँ भन्दा माथि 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 भए पछाडि होइन, यतिसम्म मान्छेलाई त धेरै गुलियो भयो भने पनि तितो हुन्छ नि त,
ल हेर्नुभयो। अनि ममता म्यामले चाहिँ हजुरलाई धेरै कुरामा सहज गरेर अनि कामलाई कन्टिन्यू गरेर हजुरलाई चाहिँ
धेरै धेरै। हजुर, जति म टाइम निकाल्न सक्छु त्यति नै म त काम गर्नु, तर काम चाहिँ गर्नु।
त्यति नै मात्रै काम चाहिँ गर्नु।
तपाईँ त्यहाँ बसेर त्यहाँ लुकेर बस्ने मान्छे नै होइन, तपाईँको मैले धेरै परसम्म मैले देखेको छु। तपाईँ निस्किनु। आज म्याम हुनुभएको थिएन भने त सायद म त हुँदिनँ थिएँ होला यहाँ चाहिँ, माइली बुहारी भएरै त्यही चार कोठामै सीमित हुन्थ्यो नि त, आउँथ्यो।
भिडियोहरू आउँथ्यो होला, भाइरल हुन्थ्यो होला, तर जुन यो अहिलेको बाहिरी बाहिरी दुनियाँ हो नि,
जुन बाहिरी दुनियाँ कस्तो छ के छ भन्ने कुरा त अब हजुरहरूले पनि देखेर थाहा पाइ नै हाल्नु भयो होइन।
थाहा पाइसक्यो।
व्यस्तता पनि त्यस्तै नै त छ नि त
त्यस्तै छ। भनेपछि अहिले जे गरिरहनु भएको छ नि त्यो काम इन्जोय पनि गर्नु भएको छ है।
एकदमै। त्यो मैले त्यो अरूको म भन्दिनँ नि त, मैले काम गर्ने त जुन पनि त्यो मेरो हो भनेर गर्छु क्या।
गर्छु हो नि त। आफ्नो त जे नि राम्रो
मलाई जुन मन लाग्छ त्यही गर्छु, तर म मेरो आफ्नो भनेर गर्छु।
हो,
तर अब सबै ठाउँमा काम गर्न त्यति सहज चाहिँ हुँदैन रहेछ।
हुँदैन।
अब यस्तो हुँदा त अब जसले पनि यो गरिदिनु त्यो गरिदिनु, यहाँ आइदिनु उहाँ आइदिनु भन्ने खालको कुरा हुन्छ, नजाँदा फेरि घमण्डी यो त्यो भन्नुहुन्छ। अनि अब आफूले पनि त विचार गर्नु पऱ्यो नि त, कुन चाहिँ काम गर्दा मलाई सुहाउँछ त, त्यो हेरेर हो नि त, त्यसलाई घमण्डी भन्न त मिलेन नि त।
सुहाउँछ त, हो नि, मिलेन नि त,
अब सबैको सोचाइसँग चल्न सकिँदैन।
सकिँदैन।
त्यो चाहिँ मलाई जुन बेस्ट लाग्छ त्यो चाहिँ म मेरो काम हो है भनेर भन्छु, गर्छु म चाहिँ त्यसरी अन्तरात्मैदेखि गर्छु क्या त्यो चाहिँ।
एकदम गर्दा अन्तरात्मैदेखि गर्ने, इच्छा लागेन पनि नगर्ने।
नलागे नगरिदिने, जसले जेसुकै भन्नुहोस् नि। पहिला पहिला चाहिँ अलिक चित्त दुख्थ्यो, अब अहिले चाहिँ बानी परिसकेँ। अब भन्नेले त भनि नै हाल्दो रहेछन् जसै गरे पनि।
अनि भनेको मुख त कहाँ अब थुन्न सकिँदैन नि त। त्यही त, त्यही त। अनि छोरी र बुहारी के फरक हुँदो रहेछ?
बुहारी छोरी र बुहारीमा त अब छोरी त छोरी नै हो, त्यो भन्नै परेन होइन। बुहारी भनेको चाहिँ जिम्मेवारीले भरिएको बुहारी, त्यति हो। अब त्यो जिम्मेवारी कति थोको हुन्छ त, साइनोको भयो, सीमित छैन बुहारीको चाहिँ।
सीमित छैन,
छोरीको त छोरी मात्रै सकियो, आमा बुवाको छोरी होइन, जे गरे पनि माफ।
जे गरे पनि माफ,
बुहारीको चाहिँ अब धेरै हुन्छ नि, त्यसमा डर हुन्छ, त्रास हुन्छ होइन, जिम्मेवारी हुन्छ, कति थोक हुन्छ नि, लाज हुन्छ। हामीलाई छोरी हुँदा त के छ र हौ, के मतलबै हुँदैन नि।
केही नै छैन। साँडा भयो बाजो,
अनि बुहारी भए पछाडि त यता पो देख्यो कि उता पो देख्यो कि, यसो पो होइन कि त्यसो पो, ला धेर पो बोलेँ कि, त्यो डरै मात्रै क्या, डरै मात्रै हुन्छ त्यो हो। अब आफूले अब फेरि कतिजना चाहिँ अब म बुहारी हो, मैले यस्तो गर्नु हुँदैन होला, उस्तो गर्नु हुँदैन होला, यो बोल्नु हुँदैन होला, अब त्यतिसम्म डराउनु त ठिकै छ होइन, तर सबै कुरा गर्नु हुँदैन भन्नु हुँदैन भन्ने चाहिँ होइन। आफ्नो चाहिने कुरा चाहिँ गर्नुपर्छ, चाहे त्यो सासू होस् चाहे ससुरा होस्, यही कुरा बोक्ने बानीले नै बिग्रिन्छ क्या एक त घर।
राख्नु पर्यो। हो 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 हो।
सासूले पनि घरको कुरा बोक्नु भएन, बोकेर हिँड्नु भएन नारद मुनिको जस्तो, बुहारीले पनि बोकेर नारद मुनिको जस्तो गाउँभरि कुद्नु भएन।
कुनै घरको इज्जत हो त्यो, बाहिर निकाल्नु हुँदैन,
जे छ अब मलाई सासूसँग केही कुरामा चित्त बुझेन, मैले पल्लो घरको अर्काकी सासूलाई गएर सुनाउने त होइन नि त, किनभने मलाई त मेरै सासूसँग चित्त बुझेको छैन नि त।
सिधै भन्ने होइन नि त। छैन नि त।
यो कुरामा चित्त बुझेन भने म त्यही भन्ने हो क्या। सासूले सुधार्नुहुन्छ, सुधार्नुहुन्छ ठिकै छ।
त्यस्ता दिनहरू आए
अनि सासूले पनि मेरो चित्त बुझेन भने अर्काको घरमा गएर भन्ने होइन, आफ्नै बुहारी सुधार्नु छ भने बुहारीकै अगाडि भन्ने हो।
भन्ने, त्यस्ता दिनहरू आए
त्यस्तो दिन चाहिँ आएन। मेरो सासू नै भन्नुपर्दा चाहिँ अब त्यत्रो गहिराइमै गएर बगिहाल्नु पर्ने, डुबिहाल्नु पर्ने चाहिँ त्यस्तो छैन। समयसँगै परिवर्तन हुन सक्ने चाहिँ मेरो सासू आमा हो।
हो है।
जस्तो मलाई जेठानी दिदीलाई ल्याउँदा अगाडि, अब जेठेको त अगाडि नै बिहा हुन्छ होइन, जेठानी दिदीलाई ल्याउँदा जुन खालको वातावरण थियो, जुन खालको व्यवहार थियो, अब म त हुँदिनँ त्यहाँ थिइनँ नि त, सुन्दामा त आउँछ नि त अब हरेक कुरा।
थिएन।
अनि कति कुरा आमाले भन्नुहुन्थ्यो, कति कुरा जेठानी दिदीले भन्नुहुन्थ्यो, कति कुरा छिमेकीले भन्थे, तँ हुँदा त यस्तो थियो, तँ हुँदा यस्तो भन्ने त आइहाल्छ नि गाउँघरमा, त्यही त हो नि।
आउँछ आउँछ आउँछ।
अनि फेरि धेरैजना बुहारी भइसके पछाडि सासू ससुरालाई चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मैले यो पनि महसुस गर्छु म, किनभने चार थरीका बुहारी होइन, चार घरबाट ल्याएको, चार परिवेशबाट उठाएर ल्याएर सम्हालेर राख्न सक्नु भनेको महान हो त, महान सासू।
ए त्यो अर्को राख्न सक्नु पनि महान सासू महान ससुरा हो। हो हो, कसैको चित्त दुखाउनु भएन।
म चाहिँ सासू ससुरालाई पनि एकदमै नमन गर्छु हो, त्यो एकदमै नमन।
एकदमै हो,
किनभने म मम्मीलाई त अगाडि नै भन्ने क्या, मम्मी चारजना चार घरका चार थरका छोरी छन्, बोल्दा फेरि व्यवहार गर्दा चाहिँ एकदम विचार पुर्याएर गर्नु है मम्मी, म भन्थेँ।
पक्षपात गर्नु भएन, मेन
किनभने सबै बुहारीको सोच एउटै हुँदैन।
हुँदैन।
तपाईँले एउटा बुहारीले एक थोक भन्नु होला, अर्कीलाई अर्को थोक भन्नु होला, घर भाँडिने भनेको, सम्बन्ध भाँडिने भनेको त्यहीँबाट हो।
त्यहीबाट।
त्यही भएर छाती अलिकति खुला राख्नु, म त्यसरी भन्थेँ क्या मम्मीलाई।
ए सुन्नुहुन्थ्यो सासूले यो कुराहरू?
त्यतिखेर सुरु सुरुमै भन्थेँ म, त्यस्तो एक दुई वर्ष चाहिँ खासै त्यति साह्रो भनेको धेरै खुल्न सकिनँ होइन।
खुल्न सकिनँ।
अब त्यही हो त, समाजले डर धेरै पस्यो होइन, सासू ससुरा भनेको यस्तै होला ला भन्ने खालको होइन, डरै मात्रै लाग्ने। अब बुढो पनि साथमा नभए पछाडि सपोर्ट गर्ने कोही हुँदैन, बोल्ने आँटै नआउने, अब नचाहिनेलाई पनि चाहिने नै हो कि भन्ने, अब सासूले बोलिरहेकै मात्रै सुनिराख्नु पर्ने भन्ने खालको होइन।
हो
त्यो तर त्यो होइन रहेछ, आफूलाई चित्त बुझेन भने चाहिँ भन्ने रहेछ क्या, झगडा चाहिँ गर्ने होइन, तर बोल्न त पाइयो नि त।
हजुर, उहाँलाई बुझाउन सम्झाउन पाइयो,
जसरी हामी माइतको आमाले हामीलाई गल्ती गऱ्यौँ भने लट्ठी लिएर हिँड्नुहुन्छ नि सुधार्नलाई छोरीहरूलाई।
हुन्छ नि त। हो हो,
अनि हामीले त्यही जब एउटा कुरा दुईवटा कुरा सासूको अगाडि राख्न सकिँदैन त, त्यही घरमा जिन्दगी बिताउने भनेर आइसकेका छौँ हामी।
के को लट्यो?
हाम्रो नाम थरै चेन्ज गरेर, रूप रङै चेन्ज गरेर आएका छैनौँ त, गोत्र सारेर भने त यो परिवार त मेरो हो नि त, मलाई चित्त बुझ्दैन यहीँ राख्छु म, कसलाई सुधार्नु पर्ने हो होइन, कसलाई यताउति पार्नु पर्ने हो त आफूले गर्ने हो नि त।
हो नि, हो नि।
अनि आमा बुवाले पनि त्यो गर्ने हो, परिवारले पनि त्यो गर्ने हो क्या, अनि पो मिल्छ त।
गर्ने हो। त्यसमा सासूको राम्रो भूमिका रह्यो।
राम्रो छ, समय सँगसँगै परिवर्तन हुनुभएको कतिपय सासूहरू कहिले चेन्ज हुनुहुन्न क्या।
चेन्ज हुनै खोज्नुहुन्न, चेन्ज हुनै नखोज्ने।
मैले त अझै पनि देखेकी छु नि त, म कतिपय यस्ता विषय उठाइरहेको हुन्छु नि त, त्यो मैले रियल देखेकी छु र मैले उठाउँछु।
उठाउने हो कि? हो,
त्यो ऐरे गैरे पहिरे कहाँको विदेशीका कुरा उठाउँदिनँ नि म थाहा नै पाउँदिनँ उनीहरूको, उनीहरूसँग मेरो के सम्बन्ध छ।
सम्बन्ध छ र
म त हाम्रै गाउँ समाजमा कति बुहारी पनि पीडित छन्, नभएका होइनन्।
घटेको देखेको भोगेका कुराहरू। मान्छेले भन्छन् नि,
हजुर
म त मेरो त सासू त आमा जस्तै हो, म छोरी जस्तै हो भन्छन् नि। अनि के फरक हुन्छ? जस्तै छोरी नै हुन सकिन्छ सासूसँग?
हुँदै त्यो त हुँदै हुँदैन, त्यो कोसिस पनि गर्नु हुँदैन होइन। त्यो छोरी नै हुन्छु भन्नु चाहिँ आफू दुखी हुनु हो, किनभने त्यो हुनै सक्दैन। अनि त्यो ब्याग त आफू दुखी नै हुनु होइन, त्यो आशै नराखेपछि दुःखै भएन नि त। म त बुहारी नै हो, मैले पहिला चाहिँ कर्तव्य निभाउनुपर्छ बुहारीको।
हो, बुहारीको
हामी बुहारीले भनेको कर्तव्य निभाउने हो, पुरा गर्ने हो। त्यहाँभित्र त माया ममता सबै कुरा परिहाल्छ, पर्छ।
परिहाल्छ।
राम्रो व्यवहार चाहिँ गर्नु पर्यो।
भनेपछि सासूको लागि छोरी नै हुनु परेन, बुहारी नै भएर नि माया र सम्मान गर्न सकियो,
बुहारी एकदमै छोरी भए पछाडि सम्बन्ध बिग्रिहाल्छ।
बिग्रिहाल्छ।
त्यो छोरी बन्न खोज्ने नै होइन नि, सासूले पनि आमा बन्न खोज्ने होइन। तेरो आमा जस्तै त हो नि, म जस्तै मात्रै हो, आमा हुनै सक्दैन, त्यो हुनै सक्दैन
छोरीले जस्तै मात्रै हो। अब हामी छोरीलाई आमाले चप्पलले हान्नुहुन्छ, कुचोले हान्नुहुन्छ, झगडा छर्नुहुन्छ, त्यो भएन नि त होइन।
हो। त्यो त हुँदै हुँदैन, त्यो तुलनै गर्न मिल्दैन। सासू ससुरा भनेको मेरो लागि चाहिँ सम्मान गर्ने कुरा हो।
सम्मान गर्ने कुरा
हामीले त्यति दिए पुग्छ क्या सासू ससुरालाई।
त्यति दियो। ओहो,
बाउ आमालाई भनेको माया ममता हो क्या, माइतमा हामीले सम्मान भने पछाडि सबै कुरा पुग्छ।
प्याउलिने, घुर्काउने,
अनि इज्जतै छैन सासू ससुराको भने त्यहाँ तपाईँ जतिसुकै चुमाचाटी गर्नु न, के मतलब भयो?
मतलबै छैन नि। हो नि,
हो नि, तपाईँले माथिदेखि तलैसम्म सुन लगाइदिनुहोस्, तर तपाईँ इज्जतै गर्नुहुन्न सासू ससुराको भने बाहिर गएर कुरा काट्नुहुन्छ भने के मतलब हो? मतलब होइन।
भएन भएन।
अनि बरु मिठो बोलिदिनुहोस्, अपशब्द कहिले नबोल्नु, किनभने उहाँहरू अब आमा बुवा हो नि त, उहाँहरूलाई यहाँ लाग्छ क्या, हामी त भनिदिन्छौँ सक्यो नि त, सक्यो, हामीलाई के मतलब छैन क्या।
छैन,
ए तेरो जवाबको सवालको जवाब मैले दिएँ, म त महान बुहारी भएँ, म त तेरो कुरो कहाँ पचाउँछु त।
पचाउँछु त।
त्यो होइन, हामीले दुईवटा कुरा चारवटा कुरा पचाउन सक्छौँ, मजाले सकिन्छ म त। अनि घर परिवारमा चाहिँ अब सम्बन्ध सुमधुर राख्नलाई चाहिँ मैले चाहिँ मेरो चाहिँ अनुभव इख लिनु भएन परिवारमा, रिस राख, रिस त उठ्छ।
इख लिनु भएन।
गौतम बुद्ध को छ?
कहिलेकाहीँ साह्रै रिस उठ्छ,
गौतम बुद्ध को छ यहाँ? रिस त म पनि मान्छे हो नि त, होइन भन्नु त।
कसरी कन्ट्रोल गर्ने? हो नि, हो नि।
रिस त जसलाई नि उठिहाल्छ नि।
आहा,
रिस, माया, आरिस, लोभ, लालच, यो त हाम्रो त के भन्छ, यो नेचुरल के भन्छ हुन्छ नि त, त्यो त होइन, त्यो हुन्छ सबैमा।
हामीमा हुन्छ, हुनैपर्छ।
म चाहिँ त्यो परिवारभित्रमा चाहिँ इख राख्नु हुँदैन, सम्बन्ध आफै सुमधुर, इख राख्नु चाहिँ भएन।
आफै आफै सुमधुर भयो गयो।
त इख लिन्छु।
छोरी नै हुनु परेन, बुहारी भएर पनि।
हाम्रो कस्तो छ परिवार किन बिछोडिन्छ, म त आफू हेर्छु नि त। अब धेरैले त जान्ने त बाठी भन्नुहुन्छ होला, त्यो होइन, मेरो नितान्त व्यक्तिगत कुरा गरेको मैले होइन। म त मेरो परिवार मात्रै हेर्छु नि त, मलाई अरूको परिवार मिलाउनु र मिल्नु मलाई मतलबै छैन नि। म त मेरो घरमा हो नि त।
मतलबै छैन नि।
अबको जति पनि म कर्म गर्छु अनि मर्ने पनि मेरो घरमा माइत होइन नि त।
होइन,
त्यही भएर मेरो घरको मात्रै म हेर्छु। मैले तैँले यसो भने फलानाले त्यो दिन तैँले मलाई यसो गरेको थिइस्, ए तँलाई पक्न आउँछ हो, यो शब्दले सम्बन्ध बिग्रेको हो किन भन्नुहोस् त।
देखाउँछु तँलाई म।
अनि यो देखाउँछु, यो इख्लेको सर्प, इख नभएको मान्छे र बिख नभएको सर्प के काम भन्नुहुन्छ? त्यसैले बिगारेको। कुन ठाउँमा इख्लिने, कस्तो ठाउँमा इख्लिने, जब तपाईँलाई समाजले तिरस्कार गर्छ हो त्यहाँ इख्लिने हो।
हो, त्यही त।
तपाईँ अगाडि बढ्नुहोस्। परिवारसँग इख्लिएर के छ भन्नु त?
के छ र पतन हुनु?
आफै पतन हुनु हो। परिवार बेगरको खुसी के खुसी हो, जहाँ परिवारै छैन। मसँग म अहिले यति खुसी छु, मेरो हाँस्दिने पछाडि कोही छैन भने मलाई यो खुसीको के त घमण्ड भइगयो नि, अर्थ भयो त।
के अर्थ भएन नि त। हो नि,
कमसेकम मेरो पछाडि अरू नभए पनि मेरो परिवार, मेरो श्रीमान, मेरा बुवा आमा दिदीबहिनी त मुस्कुराउने हाँस्दिने मेरो साथमा हुनुहुन्छ भने त त्यो संसार जिते बराबर भइगयो नि, अमूल्य।
हुनुहुन्छ। भयो भयो भयो, बाफ्रे।
अनि किन चाहियो अरू भन्छु म चाहिँ क्या। पहिला आफूमा मिल्यो। यहाँ त हाम्रो अहिले त के छ हाम्रो समाजमा भने बरु भन्ने नि भनाभन गर्ने, तर दुवैले एक नलिने हो क्या।
साह्रै रिस उठ्यो भने चुप लागे एकछिन।
कसैलाई त कन्ट्रोल पनि गरिँदैन नि त। म त फेरि चित्त बुझेन भने त म राखेर बस्न सक्दिनँ, म त निदाउनै सक्दिनँ, बुरुक बुरुक धामी कामे जस्तै उफ्र्या उफ्रै गर्छु, माता जागे जस्तो।
ए त्यस्तो।
त्यो कतिखेर हुन्छ मलाई त्यति चाहिँ पोख्नै पर्छ। मलाई त्यहाँ चाहिँ चित्त बुझेको थिएन है भनेको किन भन्नुभयो मलाई त्यसो, मैले कहाँ गल्ती गरेको थिएँ र? त्यो भन्ने बेला हो र, अनि त्यो तरिका हो र? मलाई केमा चित्त बुझेको छैन त्यो त म कुनै न कुनै बेला म उकालेरै म त्यो भनेरै समाधान गरेरै छाड्छु, अनि मात्रै शान्त हुन्छ, क्लियर हुन्छ।
म चाहिँ आफूलाई शान्त हुन्छ,
त्यति पछि ढुक्क काँडा निकाले जस्तै हुन्छ, खिल निकाले जस्तो।
खिल निकाले जस्तै।
अनि परिवार मेरै हो, मैले नि परिवार भनेको के भने म त्यही परिवारसँग रुन पनि पाउनुपर्छ, सक्नुपर्छ, त्यही परिवारसँग हाँस्न पनि सक्नुपर्छ।
र उनीहरू रुँदाखेरि आफूले फकाउन पनि सक्नुपर्छ।
सक्नुपर्छ। त्यो चाहिँ परिवार हो, त्यो चाहिँ मेलमिलाप हो। अहिले त इख लिने जमाना छ, दाजु बहिनीमा इख, दिदीभाइमा इख, देउरानी जेठानीमा काटाकाट, सासु बुहारीमा बोलचाल छैन, जता पनि कमेन्टमा पनि कुरै काट्ने,
मेलमिलाप हो नि। फोन छैन, कम्युनिकेसन छैन, केही छैन।
कमेन्ट सबै ब्लक हानाहान। यो के हो यो यस्तो ब्लक कस्ता मान्छेलाई हान्छन् लु भन्नु, जो हानिकारक छ उसलाई ब्लक हान्ने होइन।
त्यो हो नि, हो नि, परिवार हानिकारक हुँदैन नि त।
ब्लक भनेको चिज राम्रो हो,
त्यही त नि, होइन नि
तर आफ्नै घरभित्रका परिवारमा ब्लक हानाहान छ भनेपछि यो कहाँ पुगेको होला त? अनि सम्बन्धका र आदर्शका कुरा गर्ने बाहिर, त्यो त भएन नि त।
बाहिर। अब त्यस्तैले फेरि त्यस्ता कुरा गर्ने त्यस्तैले हुनु हो।
जो परिवारमै राम्रो छैन, अनि बाहिर जतिसुकै ठुलो कुरा गरे पनि के अर्थ राख्छ र?
राम्रो छैन। समाज मिलाउन खोज्ने घर लथालिङ्ग
लथालिङ्ग त्यो त मलाई चाहिएन, त्यो देखावटी आडम्बरी चाहिँ मलाई चाहिँदैन।
चाहिएन।
जे छ त्यो प्योर हुनु पर्यो क्या, त्यो आफू जस्तो छ त्यस्तै। म चाहिँ आफू जस्तो छु त्यस्तै हो, अरूले जस्तो त्यसरी चिन्नुहोस्।
त्यस्तै नि, अर्ग्यानिक
त्यो मसँग लुकाउने ए पनि छैन, बी पनि छैन, सी पनि छैन, हो कि होइन भन्नु न।
बी पनि छैन एकदमै।
त्यो मेरो चाहिँ क्लियर है, मेरो कुरा चाहिँ सबै फेरि मै जस्तो हुनुपर्छ भन्ने छैन। तर सम्बन्धका कुरामा चाहिँ एउटा सासू ससुराले त कुनै पनि घरमा तपाईँ हेर्नु, सासू ससुरा छोरा बुहारी एकै ठाउँ हुनुहुन्न अहिले,
हो हो हो
दुई चारजना छोडेर अपवादको रूपमा हुनुहुन्छ, नभए हुनुहुन्न।
हो।
जो पनि एउटै छानामुनि पनि दुईटा भान्सा गर्ने आए त हुनुहुन्छ, आए होइन हुनुहुन्छ नि।
छन् नि, हुन थाल्यो। हो, हुनुहुन्छ हुनुहुन्छ।
अनि कस्तो दुःख लाग्छ होला त्यो सासू ससुरालाई।
त्यस्तो जिन्दगी के जिउनु?
अहिले मेरो छोराछोरी मैले कसरी हुर्काइराखेको छु मलाई थाहा छ नि त, हो कि भन्नु त?
त्यही छोरो हो कि होइन?
त्यही हो, भोलि बुहारीले मलाई त्यसै गर्यो भने त्यही हो त।
त्यही देखाएको छ, त्यो गरिहाल्छ नि।
अनि आफूले खप्न सकिन्छ, त्यो क्षमता छ, अनि आफूले अहिले गरेको नदेख्ने हो, यसैले बिग्रेको।
छ।
अनि अरूका आदर्शका गफ किन सुन्नु, अनि सम्बन्ध कसरी सुधार्ने हो भनेर किन सोध्नु नि गलत हो नि, आफूले सुधार्ने हो कि यो दुनियाँ संसार बनाउनु छ र हामीलाई एउटा घर परिवार बनाउने हो नि त।
त्यही भने है, आफूले सुधार्ने हो नि।
त्यति त सकिन्छ जस्तो लाग्छ है।
सकिन्छ सकिन्छ, आफ्नै हातको कुरा हो,
कुरा गर्दा यति ठुलो कुरा जस्तो होला, तर गर्न चाहिँ सकिन्छ।
सकिन्छ।
किनभने यो सबै कुरा मैले भोगेर आएको छु कि, त्यही भएर चाहिँ मैले भनेको है। म राम्रै राम्रो सासू ससुरासँग भएर आएको पनि होइन। हामीमा पनि भनामन भयो, हामी पनि कति तलमाथि यस्ता त कति कुरा छन्, कति कुरा भन्न मिल्दैन भनेर दुनियाँ हँसाउनु अथवा दुनियाँ रुवाउनु चाहिँ मलाई छैन।
छैन।
किनभने एकान्तमा बसेर रुने हो, बाहिर मुस्कुराउने हो क्या। म एकान्तमा त धेरै रुनु त के नरुनु र मान्छेमा आँसु त आइहाल्छ नि, आउँछ।
रुनु भएको छ एकान्तमा? यो अब सँगै हुने दिन आउँदैछ नि त,
किनभने तपाईँ सम्झिनु न, यो अहिले जुन हामी बिछोडिएर बसेका छौँ नि त, बिहे गरेको 20 दिनमा मेरो श्रीमानले मलाई छोडेर जानुभयो। मेरो छोरा छोरीको लागि पछि यो एकादेशको कथा हुन्छ। उनीहरू कल्पना पनि गर्न सक्दैनन् कि यत्रो वर्ष मेरो बुवा आमाहरू छुट्टिएर बस्नुभएको रहेछ, बाध्यता यति खानको लाउनको लागि।
गर्न सक्दैनन्, बस्नु भएको रहेछ, बाध्यता लाउनको लागि
अब यो उमेर त आउँदैन नि त, यो वयस त आउँदैन नि त, आयो।
आउँदैन नि, गयो गयो नि। हो हो,
यो भित्र कति कुरा लुकेका छन्, मान्छेलाई भन्दा मजाक हुन्छ होइन। यो उमेर आउँछ त, त्यो 20 वर्षकी थिएँ म बिहे गर्दा, त्यो अहिले छ त 40-45 वर्ष लाग्न आँट्यो, बुढो 45 म 40 लाग्न आँटिसकेँ, आउँछ त भन्नु त।
छैन नि, हो आउँदैन।
पल पल मान्छे अहिले कस्तो इन्जोय गर्छन्, म देखिरहेको हुन्छु नि त। हरेकजना श्रीमान र श्रीमती एकसाथ हुनु त धेरै भाग्यको कुरा,
केही नहोस् साथ होस् के।
साथ होस्।
अब यो साथ कहिलेदेखि सँगै बनाउने त?
अब कोसिस, अब म साथ दिँदैछु।
कोसिस छ, चाँडै होस्, भगवान्को कृपा रहोस्।
हस्, धन्यवाद। अब मेरो श्रीमानको पनि त भन्ने बित्तिकै हुँदैन, व्यवहारिक कुराहरू धेरै हुन्छ होइन, अनि रहरले बसेको कोही पनि हुँदैन विदेशमा, ठिकै छ।
धेरै छन्। अब त हैमा है मिलाएर बुढाको हात समातेर केही गरिन्छ हौ, बुढा आउनुहोस् भन्न सकिँदैन?
अब त्यत्रो टाढा छैन। अब मैले त भने, मैले त पहिले पनि भनेको, म यो बाहिर ननिस्की पनि ममता म्यामसँग मेरो भेट नभए पनि म बुढा चाहिँ आउनुभयो भने म बोलाउँथेँ पनि, तर उहाँ मान्नुहुन्न नि त। अनि केही न केही त म गरेर हामी यत्रो परिवार त म जसरी भए पनि चलाउन त सकिन्छ हौ।
पाल्छु हो,
नेपाल हो नि त हौ, हामीलाई के यहाँ अङ्ग्रेजी र उर्दू सिकेर दुःख गर्नु छैन त, अर्काको अन्डर खटनमा घडीको मिनट हेरेर कुद्नु पनि त छैन नि।
छैन नि त, हो नि, छैन छैन,
यहाँ त हामी हाम्रो नेपालमा त आफ्नो मालिक आफै हो, काम ठुलो सानो हुँदैन।
हो।
यहाँ धनी गरिब म त केही हेर्दिनँ, म केही नै हेर्दिनँ, बस आनन्द र सुख होस् क्या, परिवार चाहिँ साथमा होस्, त्यति हो।
अनि सुख होस् के एकदमै
मेन त श्रीमान साथमा हुनुपर्छ।
श्रीमान साथमा हुनु
त्यो श्रीमान साथमा नहुँदाको दुःख पीडा त कति छ हजुरको। यहाँ अहिले यहाँ रुन थाल्यो भने यो परेलो टाँसेको झर्छ र मात्रै म यहाँ कति कन्ट्रोल गरिराखेको छु होइन। त्यो सङ्घर्षका त छोराछोरी एक्लै हुर्काउनुको पीडा त एउटा आमालाई थाहा हुन्छ नि त, एउटा आमालाई त्यो महसुस चाहिँ मेरो बुढाले गर्न पाउनु भएन।
मलाई गाह्रो भइरहेछ।
अनि अब त्यो कहिले नै पाउनुहुन्न क्या, त्यो पाइँदै पाइँदैन नि, गयो त्यो।
त्यो टाइम गयो कि
छोराको न्वारानमा बाउ नाम राख्न आउन नपाउनु भनेको कति अभाग होला त मेरो बुढाको लागि। यस्ता त धेरै हुनुहुन्छ नि त श्रीमानहरू, यस्ता रुँदै बिछोड तडपिँदै त बस्नुभएको कति हुनुहुन्छ।
यो साँच्चै। यो अहिले म एउटा कुरा मलाई सोध्न मन लाग्यो, जस्तै यो विदेशी नै दाजुभाइहरू हुनुहुन्छ नि, उहाँको श्रीमतीहरू यहाँबाट फोनमा बुरुक बुरुक गर्ने, कहाँ थिइस्, किन फोन उठाउँदिनस्, पैसा खोइ, कहिले आउँछस्, यी यावत कुराहरूले बोलेर तनाव दिने श्रीमतीहरूलाई मा पर्नुहुन्न नि त।
हजुर हजुर। हो। किन म त किन पढ्थेँ, मेरो बुढालाई मैले हजुरलाई ढाँटेको होइन होइन, मलाई त्यो ढाँट्न पनि आउँदैन।
आउँदैन आउँदैन
भएको कुरा मेरा नेपाली दाजुभाइ, मेरो नेपाल, मेरा नेपाली जति त सबै मेरो आफ्नै परिवार जस्तो लाग्छ क्या।
जस्तो लाग्छ।
किन ढाँट्ने, के छ र हामीसँग त्यत्रो ठुलो ढाँट्नु पर्ने, लुकाउनु पर्ने?
ढाँट्नु पर्ने, छुपाउनु पर्ने, लुकाउनु पर्ने हो नि, हो
त्यही र त जो चोर छ होइन, जसले गलत काम गर्दैछ उसले लुकाउने हो, हामी त त्यो केही त गरेको छैन, किन लुकाउने?
लुकाउने हो। खुला किताब
मैले कति वर्षसम्म पनि मेरो बुढाको सेलरी कति छ भनेर न मैले कहिले सोधेँ न उहाँले कहिले भन्नुभयो, त्यो कहिले डिस्कसै, त्यो कुरै भएन क्या कहिले।
भएन,
अनि मलाई यति पैसा पठाइदिनु बुढा, मलाई यति चाहियो भनेर मैले आजको दिनसम्म पनि भनेको छुइनँ। त्यो भोलि मेरो बुढालाई ल्याएर सोध्नु, मेरो बुढाले पनि त्यही नै भन्नुहुन्छ, मलाई यति सुन चाहियो, मलाई तिज आयो, फलाना आयो, ढिस्काना आयो, मैले कहिले भनेन। बुढोले जति पठाउनु भयो म त्यतिमै खुसी क्या। त्यो संसार पाए जस्तो त्यो म जति धनी सुखी त कोही छैन जस्तो सम्झिने आफूले आफूलाई नै क्या।
हो नि।
त्योभन्दा भइगयो नि, अर्को कार चढोस् कि हिरा लाओस् कि मोती लाओस् कि मलाई के
यस्तो श्रीमती भए पछाडि त्यसरी बस्न सक्नु भएको छ।
हो।
अब त्यो बात बातमा कुरा कुरामा विश्वास हो त, विश्वास हो, माया हो।
नभए यत्रो वर्ष कसरी विश्वासले हो एकदम।
तपाईँ पनि थाक्नुभयो होला, ठिक छ कमाउनुहोस्, बिस्तारै पठाउनुहोस्, कमाउन नसके रेस्ट गर्नुहोस् भन्ने वाइफ त चाहिन्छ नि हरेक दाजुभाइलाई।
किन नचाहिने, यो त साथ सपोर्ट विश्वास भएर यत्रो वर्षसम्म चाहिँ टाढा भएको हो।
हो हो, त्यही त, उहाँको मात्रै साथ सपोर्ट होइन, श्रीमतीको पनि साथ सपोर्ट चाहिन्छ नि त।
तनावै तनाव दुईजनालाई हुनु थियो भने त एकअर्काबाट टाढा हुनै सकिँदैन नि, के त छुट्टी नै पर्यो
टाढा हो, छुट्टी नै पर्यो।
के त अब यो अहिलेसम्म ठिक छ, जे छ राम्रो छ।
अनि हजुरको हस्बेन्ड जस्तो सारा दाजुभाइ जति विदेशिनु भएको छ, के भन्न चाहनुहुन्छ?
मेरो बुढो, ओहो मेरो बुढो जतिको छोरो चाहिँ हरेक घरमा होस्, हुनुपर्छ।
हुनुपर्छ अब यस्तो श्रीमती पनि हुनु पर्यो,
त्यो बुढोको ठिकै छ त्यो त। अब म चाहिँ अब नराम्रो चाहिँ नगरौँ, त्यो कर्म यो त कलियुग हो नि त, तपाईँले जस्तो कर्म गर्नुहुन्छ त्यही फल त यही जुनीमा पाइन्छ।
पाइन्छ हो
मैले त्यो पूर्वजन्ममा राम्रो काम गरेको थिएँ नि, आज राम्रो भयो होइन त।
होइन?
तपाईँ जन्मेर आएदेखि अहिलेसम्म के के गर्नुभयो त, त्यो फल पाउने हो नि त।
हो नि, कुन बाटोमा हिँड्नु भएको छ, के गर्नु भएको छ, हो नि।
त्यो हो क्या, त्यो पूर्वजन्मको होइन नि, मरिसके पछाडि होइन।
होइन होइन,
अनि अहिले तपाईँ नराम्रो गर्नुहुन्छ त्यो आजै पाउनुहुन्छ तपाईँ।
अझै भन्नुहुन्छ
त्यो अब फुलले हानेकालाई फुलैले हान्नुपर्छ त्यो होइन, त्यो जमाना कहाँ पुगे पुगे, कहाँ पुगे पुगे, त्यस्ता त जमानै छैन।
होइन, छैन।
त्यही भएर चाहिँ कर्म राम्रो गर्नुपर्छ, फल राम्रो पाइन्छ। अनि म अर्को कुरा के जोड्न चाहन्छु भने म आमा, हाम्रो सासु आमालाई पनि भन्छु क्या, मेरो सासु आमाको चाहिँ कोखै उज्यालो भन्छु म त, अरूसँग कुरा होइन, फेरि मेरै सासूसँगै हो क्या मैले गर्ने।
हजुर।
तपाईँको त म भन्छु गर्वै, कहिलेकाहीँ अब चित्त दुखाइ हुन्छ, धेरैजना छोरा हुँदा यस्तो भएको भए हुन्थ्यो, कति कुरा हुन्छ नि त, अब आमा हो कति दुःख गरेर हुर्काएको हुन्छ। अनि गफ गर्दै जाँदा अनि हाम्रो चाहिँ अलिक धेरै गफ हुन्छ। अनि अरू बुहारीहरूसँग चाहिँ के गर्नुहुन्छ आमाले, अब सबैजना छुट्टिएको हुँदा चाहिँ कोसँग के के गफ हुन्छ मलाई थाहा हुँदैन, मसँग भएको गफ चाहिँ अनि हुँदा मैले किन चिन्ता गर्नुहुन्छ, तपाईँको त कोख गर्वै उज्यालो, जसले यति चारजना बुहारी म भन्दिनँ, चारजना पहिला भन्छु म, चारजना छोरा पाउनु भएको छ।
यति राम्रो बुहारी, बुवा न न अँ अँ
मैले जति पनि चारजना जेठाजु, मेरो जेठाजु हुनुहुन्छ, अनि त्यस पछाडि माइलो त म भइहालेँ, अनि साइलो देवर हुनुहुन्छ, अनि कान्छो।
अँ अँ अँ
मैले चाहिँ जसरी उनीहरूलाई चिनेको छु क्या, उनीहरूले मलाई कसरी चिनेको छन् मलाई त्योसँग मतलब भएन, म सोध्दिनँ पनि कसरी चिन्छन् होइन।
भएन। अँ अँ
तर मैले चाहिँ कसरी चिनेको छु भन्दा म मम्मीलाई भन्छु चारैजना छोराको मन चाहिँ नराम्रो छैन है मम्मी, कहिलेकाहीँ व्यवहारमा तलमाथि होला, तर तपाईँ आमा बुवालाई गर्ने सम्मान उनीहरूको कहिले गलत हुँदैन, यति चाहिँ भन्छु।
होइन, त्यो लेभलमा गएर सासूलाई एप्रिसिएट गर्ने, माया गर्ने, कस्तो बुहारी भने कि मैले, हो नि।
अनि किन मन किन दुखाउनुहुन्छ, यो भएन त्यो भएन भनेर? तपाईँलाई परेको बेला गर्छन्, चारैजनाले गर्छन्, किन तपाईँलाई त्यत्रो चिन्ता, किन तपाईँ दुनियाँका कुरा हेरेर ऊ त्यसको त्यसको भनेर चित्त मन दुखाउनुहुन्छ होइन? अब बुढेसकाल हुँदै गएपछि धेरै कुरा सोचिन्छ नि त, एउटै हुँदा पो एउटैसँग भन्ने हुन्छ, सबै कुरा त्यहीँ टुङ्गिन्छ त।
अँ अँ हो नि,
चारजना हुँदा त आमा बुवाले पनि धेरै सोच्नुपर्छ।
सोच्नु पर्यो नि।
अनि म चाहिँ त्यसो भन्छु आमालाई। अनि त्यतिमा पनि मेरो बुढा चाहिँ अब सबैजना त आफ्नो हिसाबले चिन्छु, देवर जेठाजुहरूलाई सबैजना राम्रो हुनुहुन्छ, त्यसमा पनि मेरो बुढालाई अझ मैले मजाले चिन्दा चाहिँ छोरी मान्छेको एकदमै धेरै रेस्पेक्ट गर्ने, परिवारमा कसैको पनि नराम्रो कहिले पनि क्या, कहिले पनि नसुन्ने पनि नसुनाउने पनि।
अँ
अनि मेरो बानी नै छैन।
ए
कतिलाई त अब म धेरै बोलिरहन्छु नि त, कति अब यो बुढीकै कुरा सुन्ला सुन्छ भन्ने खालको उहाँहरूले देखे पनि, तर मेरो बुढाले घरको पक्षमा चाहिँ कहिले पनि आजसम्म मेरो कुरा सुन्नु भएन, कहिले पनि।
अँ अँ ए
तर यो मैले सत्य बोलेको कतिले पचाउनुहुन्छ कतिले पचाउनु हुँदैन होइन, तर मेरो बुढाले चाहिँ कहिले पनि घरको विषयमा चाहिँ बिल्कुलै, अनि त्यो बानी नै छैन क्या, त्यो कहिले घरका गनगन सुनाउने फोनमा लामो समय, त्यही भएर हाम्रो लामो समय गफ हुँदैन। यो घन्टौँ घन्टा बोल्छन् नि, यी सबै ताने माने जाने थाङ्ने यी झिना मसिना कुरा सुनाएर यिनीहरूले बिगारे।
अँ यो सबै बिगारे।
कतिपयले चाहिँ सबैजना त्यस्तो पर्नुहुन्न, कतिपयले चाहिँ म त थाहा पाउँछु नि त, मलाई यसो गरे तेरो आमाले, मलाई यसो गरे तेरो भान्जीले, तेरो आमाज्यूले, तेरो दिदीले, यिनै कुराले त लम्बे गाउने।
सबै छ त्यस्तो। अँ अँ लमेतान हान्यो अनि
अनि नभए त ड्युटी गर्ने बुढासँग त्यत्रो समय कहाँ हुन्छ गफ गर्ने, मेरो पनि त उहीँ हुनुहुन्छ होइन त।
बिचरा, त्यही त नि। अँ हो नि,
अनि कुरै घरको नभएपछि त सर्टकट माइतको कुरा सुनाउने कुरा आएन होइन त।
आएन, हो नि।
सुन्दिनँ नसुन्देपछि मैले एक्लै सुनाएर कति दिन सुनाउने, त्यो हाम्रो सुरुवातदेखि नै छैन। अनि मेरो छिमेकी एउटी बहिनीले भन्थ्यो क्या, अनुले, आन्टी अनि हजुरहरू त भर्खर बिहा गरेको, ऊ सुरु सुरुमा मैसँग थिएँ होइन, भर्खर बिहा गरे जस्तो पनि हुनुहुन्न त, कति 40 वर्ष कटेको 20 वर्ष कटेको जस्तो खालको हुनुहुन्छ त आन्टी, कहिले यस्तो आउँदैन हजुरलाई यस्तो रोमान्टिक गफ गर्न भन्थ्यो।
अँ
भर्खर स्कुल 10 कक्षामा पढ्थेँ, अनि के भनेको होला यसले यस्तो भन्थेँ म।
अँ
कहिले त फोन जहाँ भए पनि केही मतलब छैन, न त्यो लक पासपोर्ट सबैलाई थाहा हुने।
ए,
त्यो के लुकाउनलाई के पासपोर्ट लाउनु मैले, के लुकाउनु छ र मलाई सम्बन्धका कुरामा चाहिँ।
त्यही त नि। सम्बन्धका कुरामा
अनि हामी चाहिँ हरेक घरमा चाहिँ मलाई लाग्छ मेरो श्रीमान जस्तो छोरा भइदिए कुनै आमाले रुनु पर्दैन थियो।
छोरा जन्मिनुपर्छ पर्दैन थियो,
तिनटाले नहेरे पनि के भयो त, अथवा एउटाले नहेरे पनि के भयो त, एकजना त हुनुहुन्छ नि आमा बुवाको त सहारा भन्ने चाहिँ मलाई चाहिँ मेरो बुढो त्यो कुरामा चाहिँ एकदम छोरी मान्छेको इज्जत गर्ने अनि हरेक छोरी मान्छेलाई चाहिँ एकदमै पोजिटिभ नजरले हेर्ने मेरो बुढा।
हुनुहुन्छ नि। त्यो राम्रो स्वभाव।
अनि हरेक छोरी मान्छे काम गरेर खाउँ, आफ्नो दममा हिँडुन्, खुल्ला आकाशमा उडुन्, तर गलत काम र कदम चाहिँ कहिले नउठाउन्, त्यसमा चाहिँ म सपोर्ट गर्दिनँ।
हिँड्नु
यो भन्ने खालको मान्छे चाहिँ मेरो बुढा हो। हाम्रो त गफ हुन्छ नि त, त्यो गफ त अब बुढाबुढीको गफ त सबैसँग त हुँदैन नि त, कसले कसरी चिन्नुहुन्छ त्यो थाहा भएन, तर म चाहिँ त्यसरी चिन्छु।
वा,
श्रीमतीलाई सम्मान गर्ने, एउटा आमा र श्रीमतीलाई सम्मान गर्ने श्रीमानले हर कोही नारीलाई सम्मान गर्छ।
कति राम्रो सम्मान गर्छ। हो, त्यो हो एकदमै।
त्यो त मैले देखेको छु, त्यो पाएकै छु मैले।
हो हो, त्यो सत्य कुरा हो त्यो।
त्यो चाहिँ म चाहिँ एकदमै भाग्यमानी ठान्छु त्यसमा चाहिँ। बाँकी घर परिवार सम्बन्ध भनेको आफूले जस्तो तपाईँ निभाउनुहुन्छ त्यस्तै हुन्छ।
त्यसरी नै जाने, त्यो पनि सम्बन्धै बटारिन्छ क्या त्यो,
तपाईँ बटारिनुहुन्छ उनीहरू पनि बटारिन्छ, तपाईँ निम्पति जस्तो हुन चाहनुहुन्छ उनीहरू निम्पति नै हुन्छ, हो कि होइन भन्नु त।
निम्पति नै हुन्छ। हो नि, हो नि।
अनि सम्बन्ध अरू कुरा भनेको चाहिँ आफ्नो हातका कुरा हुन्। कति कुरा अब कति गर्दा गर्दै पनि हुँदैन, त्यस्तो पनि छ। सबैका कथा आफ्नो छ हौ।
छ हौ, सबैको छ हौ।
यहाँ त मैले मेरो मात्रै सुनाएको है, मै जस्तो हुनुपर्छ भनेर आदर्शका कुरा मैले गरेँ नि होइन, मेरो आफ्नो कुरा सुनाएको। यति चाहिँ मैले गरेँ। सम्बन्ध कहाँबाट कहाँसम्म थियो, कसरी पनि ल्याएँ, कति बोलिएन होला, कति वर्षौँ वर्ष भनेको सम्बन्धमा बुढाबुढीमा त होइन, अरू सम्बन्ध पनि त छ नि त, किन उसैको भन्नु मैले थाहा छ नि त मलाई त।
सम्बन्धमा छन् छन्, कतिवटा निभाउनु छ त्यही त नि।
अनि त्यो कुरो त्यो सम्बन्धलाई फेरि मैले कसरी मरिसकेको सम्बन्धलाई फेरि मैले फुलफुलाएँ, त्यो मेरो हातको कुरा हो भन। सबै कुरा मैले त्यो भोगिसकेको छु कि सबै सम्बन्धमा, पारिवारिक होस् अथवा छिमेकीसँग होस् अथवा माइतमा होस्,
त्यसले नै परिपक्व पनि त बनायो।
मजाले परिपक्वता त्यसले त बनाउँछ त, उमेरले होइन त।
त्यसले त उमेरले होइन नि, व्यवहारले हो नि,
यहाँ त व्यवहारले चाहिँ किताबले पढाएर धेरै सिकाएन, व्यवहारले धेरै सिकायो, समयले धेरै सिकायो, परिस्थितिले सिकायो, अझ एक्लोपनले धेरै सिकायो।
व्यवहारले सिकाए।
मलाई दह्रो बनाउनु भनेको म एक्लै हुनु हो, त्यही हो मेरो आफ्नो भोगाइ है यो चाहिँ। सबैको त्यो नहुन पनि सक्छ, कतिको त सपोर्ट गर्ने हुनुहुन्छ साथ साथमा बसेर, त्यो त धेरै राम्रो कुरा हो।
एकदम हो,
मेरो टाढै बसेर पनि नजिक भएको महसुस गराउनुहुन्छ बुढाले चाहिँ।
धेरै राम्रो कुरा।
अनि मलाई एकदमै खुसी राख्न चाहिँ सबभन्दा ठुलो हात म एक्लो हुँदा चाहिँ मेरो कान्छी बहिनी।
कान्छी बहिनी।
ऊ थिएन भने कुनै समयमा त मै हुन्न थिएँ होला हौ, त्यस्तो पनि टाइम आएको थियो कि त्यो बुढासुढा केही नसोच्ने, त्यति बहिनी थिएन भने चाहिँ आज चाहिँ हुँदिनँ थिएँ। उसलाई र मलाई मात्रै थाहा छ नि त त्यस्तो कुरा त, सबै कुरा अब नभनौँ, व्यवहारकै कुरा, परिस्थितिकै कुरा, घरायसी कुरा, त्यस्तै भयो।
गरेपछि कुरा जहिले जहिले अगाडि उभिने।
एकदमै मलाई दह्रो बनाउनेमा चाहिँ मेरो कान्छी बहिनीको हात छ। अगाडि चाहिँ होइन, अहिले त अब तँ तेरो ठाउँमा पुगिस्, अब तैँले आफूले गर्नुपर्छ भने चाहिँ अब अहिले चाहिँ मलाई एकदमै फेरि कान्छी बहिनीको स्थान चाहिँ ममता म्यामले लिनुभएको छ बाहिरी कुरामा। ऊ चाहिँ मेरो घरभित्रको कुरामा परिपक्व बनाई अनि मलाई बाहिर ठेलेर निकालिदिए होइन, निकाले पछाडि ऊ ब्याक सरी यहाँबाट तैँले ह्यान्डल गर्ने, तँलाई जतिखेर मैले घिसारेर हुन्छ, जहिले भिनाजु र मैले घिसारेर हुन्छ, तँ आफू चाहिँ गर्नु पर्दैन, अब त आफू उड्ने हो।
बाहिरी कुरामा। पर्दैन।
अब त्यस पछाडि उडाउन सिकाउनु भयो ममता म्यामले, त्यो चाहिँ हो। त्यति चाहिँ मैले पाएको छु होइन, त्यही हो मेरो लागि ठुलो सम्पत्ति। अनि मलाई लाग्छ त्यो पूर्वजन्ममा गरेको थिएन त आज मैले हजुर जस्तो मान्छे पाएँ त्यो म भन्दिनँ। मैले अहिलेसम्म यो राम्रो कर्म गरेको थिएँ र मात्रै मैले ममता म्यामहरू जस्तो मान्छे मैले पाएँ, तुरुन्तै पाइँदो रहेछ त।
मैले यही जुनीमा गरेको यही जुनीमा पाइयो, तुरुन्तै पाइन्छ।
म चाहिँ त्यो भन्छु अहिले पनि क्या, म दिदीकोमा त्यो लुगा फेरेर म सुतिसकेको मान्छे हो नि त।
नडगमगाउनु, हिम्मत नहार्नु हो नि त।
अनि मलाई म्यामलाई मैले कल गरेँ, अनि म्यामले भन्नु, म्याम यस्तो यस्तो भन्नुहुन्छ रहेछ मलाई, सरिता म्यामले के गर्नु भनेर मैले भनेँ क्या। उठ्नु, तपाईँलाई सधैँ सजिलो खोजेर हुन्छ, त्यहाँ सजिलो सुत्न मात्रै खोजेर हुन्छ, त्यहाँ गएपछि अर्कै हुन्छ, एउटा कुरा दुईवटा कुरा सिकेर आउनुहुन्छ, खुरुक्क जानु, दुई शब्द भए पनि बोलेर आउनु, सजिलो त घरमै आएर सुत्ने हो छेनमा। त्यो त मलाई मेरो बहिनीले भन्थे क्या।
सेम त्यही हेर्नु त यता अहिले
त्यही मलाई त्यसो भने पछाडि म तुरुन्तै एउटा अन्त हजुरले अघि मलाई भेट्ने बित्तिकै अघिभन्दा अलिक फ्रेस देखिएको छ भन्नुभयो नि त।
कस्तो त्यही भने म त आज दिउँसो हेर्दा त अलिकति अब थाक्या जस्तो लागेर।
म लत्रीभरि सुतेकै थिइनँ नि त राति पनि। अनि अब डाइरेक्ट यहाँ आयो, यत्रो सुट गरियो, अनि अब बस्न पनि पाएन।
राति पनि पाएन।
अनि त्यही पनि हो, एक त निद्रै पनि पुगेन।
बिहानैको त्यही त नि हजुर।
अनि मेमले अनि त्यति भने पछाडि होइन हो भनेर अनि म त्यही लुगामा झोला बोकेर म कुदेँ कि।
ल हेर्नु त, त्यही त नि बा।
त्यतिसम्म गर्नुहुन्छ, काहीँ नाइ भन्ने होइन तपाईँले।
त्यो जहीँ डोर्याउने है।
जुन काम पनि तपाईँलाई कम्फर्टेबल हुन्छ, सहज लाग्छ भने म गर्न सक्छु भनेर जाने हो। नसिके सिकेर आउनुहुन्छ, केही छैन, तर जाने केही बिग्रिँदैन, नयाँ काम हो।
केही बिग्रिँदैन। हो हो। Thank you Mamata म्यामलाई पनि।
त्यसले एकदमै धेरै धन्यवाद। त्यो thank यूले त पुग्दै पुग्दैन यहाँ त।
पुग्दै पुग्दैन, भेट्नै मन छ।
उहाँलाई पनि धेरै भेट्न मन थियो, आज मैले पाइनँ।
ठिक छ, ठिक छ, फेरि फेरि फेरि।
हजुरको पनि अब टाइम छोटो छ, मेरो पनि अब त्यही हो, छोटो छ।
त्यस छोटो छ। व्यस्तता, सबैको व्यस्तता त्यस हो नि, कति हुन्छ नि।
छोराछोरी छोडेर आउनुपर्छ, पिर कति हुन्छ होइन, अनि अब सबै म्यानेज पनि गर्नु पर्यो, एक्लो हुँदा अलिकति गाह्रो पनि हुन्छ नि त।
गाह्रो हुन्छ।
त्यही पनि समय लिएर हिँडेको छु।
र पनि यत्रो गरे हो नि, बाफ्रे यत्रो गरे हो, कसरी होला।
त्यति काम 2-3 घन्टा 4 घन्टा, बिहानदेखि 10 बजीदेखि गएर 5 बजी फर्किन्छु। बिहानको पनि काम त्यही हो सकाएर, बेलुकाको पनि त्यही हो, पहिला जे थियो त्यही।
त्यही हो।
त्यति गरेर पनि म काम गरेर खान सक्दो रहेछु है भनेपछि गर्न चाहे के नहुने रहेछ र।
निन्द्रा चाहिँ कति घन्टा सुत्ने गरेछ? 7 घन्टा कि 8 घन्टा?
म चाहिँ बेलुका चाहिँ ठ्याक्कै 9 बजे 8 बजे सबै जहिले 9 बजे त टक्रक्कै मोबाइल निदाउने मजाले घरघरी।
9 बजी निन्द्रा नै गर्ने? निदाउने नै? ए अँ।
त्यति बेला त्यस पछाडि कसैले डिस्टर्ब गर अथवा कहिलेकाहीँ त इमर्जेन्सी अब बोल्नै पऱ्यो, गफ गर्नु पऱ्यो, परिवारसँगै लामै गफ छ भने अब मलाई 12 1 2 बजीसम्म निन्द्रै लाग्दैन क्या। अब त्यो 9 बजी चाहिँ छोराछोरीको पनि त्यही हो, बिहान 5 बजे 5 ट्याक्कै त्यति हो।
ए त्यो टाइमिङ बितेपछि निन्द्रै लाग्दैन। अनि बिहान कति बजी उठ्ने? सधैँ 9देखि 5 सुत्ने? त्यो भएर ए कति राम्रो, कति राम्रो।
अनि मात्रै म फ्रेस काम गर्न सक्छु, बोल्न सक्छु, नभए त सक्दिनँ, दिमागले कामै गर्दैन।
हो, कामै गर्दैन। निन्द्रा त एकदमै आवश्यक छ।
एकदमै इम्पोर्टेन्ट। निन्द्रा त एकदमै शरीरलाई दिमागलाई एकदम चाहिने कुरा रहेछ भनेर त्यो मैमा चाहिँ लागु भए पछाडि मैले आफूले थाहा पाएको हो।
हो। अनि अरूलाई पनि भन्दै भन्न थालियो।
निन्द्रा चाहिँ पुर्याउनु पर्छ है भन्छु।
भन्नु ओहो।
त्यति गर्दा त्यो चमक धमक कतैबाट ल्याउनु पर्दैन, त्यो आउँछ आफै।
ल अब आज पनि आज निदाउन दिन्छु।
आज म अलिक कम्ती छ।
आज धेरै समय लिएँ, thank you very much.
एकदमै तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
अनि यसरी नै हामी सबैलाई इन्सपायर गर्दै गर्नु।
यो फेरि हाम्रो एकदमै के भन्छ अङ्ग्रेजीमा अनएक्सपेक्टेड हो, यो चाहिँ हाम्रो केही होइन, यो विषयमा नि खुलाम न।
अनएक्सपेक्टेड, एकदमै अनएक्सपेक्टेड हो नि।
उहाँले मलाई लु है आउनुभएको छ, प्यारीको सुट सक्नुभयो? सकेँ। अनि के गर्ने त अब, तपाईँ थाक्नु पनि भएको छ, मलाई छोड्न पनि मन छैन भन्नुभयो उहाँले। त्यस पछाडि लु मैले पनि कुरा काट्न सकिनँ, म्यामले पनि लु हुँदैन जानु भने पछाडि चाहिँ हाम्रो त्यो 10 मिनटमा फोनकै भरमा
हेर्नु त कस्तो मजाले चाहेपछि लागेको होइन नि त।
यो धेरै मिनट लाग्यो त। यति गर्नलाई मान्छेले यहाँ कति समय पर्खिनु भएको छ, म जान पनि पाएको छैन, कतिजनाले बोलाउनु भएको छ।
हो हो हो, पाएको छैन, बोलाउनु भएको छ, आइदिनु भयो, thank you very much.
राइट टाइम आएपछि आउँछु आउँछु आउँछु। म पनि एकदमै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु। मेरा अहिलेसम्म मैले यसरी बोलेको यो फर्स्ट टाइम हो। अहिलेसम्म मैले कसैसँग यति कुरा खोलेको थिइनँ।
फर्स्ट टाइम यो है।
अझै भन्दै जाँदा त धेरै छन्, कुनै बेला अरू बेलै गरौँला, लामो हुन्छ, अरूलाई पनि हेर्दा दिक्क हुन्छ होइन।
अरू बेला आजै सक्ने होइन नि त हाम्रो त, फेरि फेरि पनि हो नि।
यस्ता कुरा धेरै छन्, सिक्नुपर्ने धेरै कुरा छन्, भन्नुपर्ने पनि धेरै छन्।
हो, भन्नुपर्ने धेरै छन्, छन् छन्,
अझै थप्दै पनि भनौँला, अझै गर्दैछु होइन, अब कहाँसम्म पुगिन्छ त्यो अनुभवहरू सुनाइहाल्छु।
गर्दैछौँ। हो नि, हो नि, एकदमै शुभकामना। हजुर माथि पुग्नुपर्छ, पुग्नुहुन्छ। हजुर एक्लै पुग्नु भएको छैन है, फेरि धेरैलाई लिएर हिँड्नु भएको छ, हजुरलाई थाहा छैन होला, तर धेरैलाई चाहिँ हजुरले बाहिर निकाल्नु भएको छ, आफ्नो खुबी निकाल्नलाई मद्दत गर्नु भएको छ, मद्दत गर्नुभएको छ।
हजुर हो। अनि म त्यही भन्छु, आफू सही हुनुहुन्छ भने चाहिँ खुम्चेर चाहिँ नबस्नु भन्छु म चाहिँ, दुखी नहुनु।
नबस्नु, दुखी नहुनु,
खुसी हुने नहुने त तपाईँको हातको कुरा हो, त्यो आफ्नो हातको कुरा हो।
हो, आफ्नै हातमा छ,
तपाईँले मलाई हाँस भनेर जबरजस्ती हाँसेर हुन्छ त, म भित्रदेखि हाँस्नु पऱ्यो नि त्यति हुनलाई त होइन।
हुँदैन नि त। त्यही त नि, हो,
हो, त्यो चाहिँ आफू हाँस्न सक्ने चाहिँ हुनुपर्छ, आफू खुसी हुनुपर्छ, अरूमा खुसी खोज्ने होइन।
हुनुपर्छ।
अरूले ल्याएर पनि दिँदैन है खुसी चाहिँ, यहाँ त कसैले दिँदैन,
दिँदैन, दिँदैन, दिँदैन, दिँदैन। दियो भने दुःख देलान्, खुसी त दिँदैनन्,
दुःख दिन्छन्, त्यो हुँदैन। आफूमा खुसी खोज्ने हो।
आफै खोज्ने हो।
म चाहिँ फेरि सानो सानो कुरामा एकदमै खुसी खोज्ने, रमाउने, म जस्तो छ त्यस्तैमा रमाउने, मलाई चाहिँदैन कहीँ लानै पर्दैन नि, उता थाइल्यान्ड फिनल्यान्ड कहाँ कहाँ लानु पर्दैन, के अरे तिजमा रानीहरू किनिदिनै पर्दैन।
रमाउने मान्छे है एकदमै तपाईँ। मलाई केही चाहिँदैन खुसी हुनलाई, मैले यसो विचार गर्दा। पर्दैन।
मलाई त त्यो केही मतलबै छैन। मेरो बहिनी भन्थे, तँलाई सबैले सुन लगाएको देखेर बिहे गरेको देखेर तँलाई लागेन दिदी केही नहुँदा, तँलाई अलिकति त्यसमा जेलेसी हुँदैन कहिले कतै कतै? अब कतिको त देउरानी जेठानीको रिस गर्छन्, यति यति लायो उनीहरू त्यत्रो पुगे, त त्यसो लाग्दैन गर्न, त्यति भयो भने मात्रै तँले ल्याउने रहेछस् भनेर चाहिँ उसले त्यो पाराको भने कि त्यति गरेपछि मात्रै तैँले जोड्ने रहेछस् किन्ने रहेछस् भनी एउटा फुलीधरी नहुँदा चाहिन्छ छोरी, अब बुहारी हो हामी त, चाहिन्छ क्या दिदी।
हो नि, हो त, मेरो छैन।
कहीँ कहीँ जाँदा अचेल त गाउँघरमा समाज त्यही हो, सुनले लाज ढाकिदिन्छ, सुनमा देख्छन् मान्छेले इज्जत, हो कि होइन?
इज्जत।
मान्छेले सुन हेर्छन् नि त।
सुन हेर्छन्।
अहिले पो अझै अलि सोचाइ परिवर्तन भएको छ।
अब त सुन हेर्दैनन् होला, माइली बुहारी हेर्छन् अब।
अहिले त मैले त्यहाँसम्म बनाएँ, लाग्छ कतै कतै।
अब जति सुन लगाएको मान्छे छेउमा उभियोस्, माइली बुहारी देखेपछि सबैजनाले हेर्ने माइली बुहारीलाई हो, सबैले माया गर्ने माइली बुहारीलाई।
त्यो मायाको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद। घरको सासू ससुराले मात्रै मलाई माइली बुहारी भन्नुहुन्थ्यो भने चाहिँ अहिले धेरैजनाले मलाई बुहारी भनिदिनुहुन्छ।
अहिले
त्यो चाहिँ अब हजुरहरूको माया साथ सपोर्टलाई चाहिँ एकदमै धेरै सम्मान छ। अनि यसरी नै माया गरिदिनु होला। कहिले अब म सधैँ सही पनि हुन्छु भन्ने पनि छैन, कहिले काहीँ गल्ती पनि हुन्छ, सल्लाह सुझाव पनि दिनु होला, यहाँतिर गलत भयो है भनेर सही तरिकाले भन्न पनि सकिन्छ होइन त?
सल्लाह सुझाव चाहियो। तिनै कुरालाई सही तरिकाले भन्न सकिन्छ।
सही तरिकाले बोल्न सकियो नि त।
हो नि, हो नि।
गाली गलोज गर्दैमा तथा नाम भनेर खसालेर बोल्दैमा आफू ठुलो हुने होइन,
कोही सुध्रिने होइन, हुँदैन, अनि कोही सुध्रिँदैन पनि।
कोही सुध्रिँदैन। आफूले आफूलाई सुधार्ने हो नि त।
हो नि, एकदम।
सुधार केन्द्र त आफैमा छ, किन चाहियो सुधार केन्द्र? म त त्यसो भन्छु, मान्छे किन बुझ्दैनन्। म त कम्ती पढे पनि कुरामा त पिएचडी छ।
पिएचडी नै रहेछ हौ,
पढाइ त त्यस्तो छैन, अब यहाँ पढाइ नखोलौँ। 10मा मैले त्यही धेरै दिमाग भएको त्यही 10मा 3 वर्ष पढेरै हो नि त मेरो त खासमा धेर भएको भनेको त। त्यसलाई फेल भएको भन्दैन क्या, मन लागेर पढेको हो, त्यसलाई फेल भएको भन्छ त कोही पढो अनि अल्छीहरू भागेका भागे गरे।
दिमाग बढाएको थियो। भन्दैन, पढो
म त त्यही वर्ष
भागेका भागे, त्यही बस्या बसे 3 वर्ष बस्या 10मा।
3 वर्ष सरले घचाडेर अनि 11मा पुर्याउनु भएको। म त जाने कोसिसै थिएन मेरो त, त्यही बस्ने त्यहीँबाट बिहे गर्दिनँ 3 वर्षमा। होइन त 11मा त टेक्नै पर्छ भनेर अनि 3 वर्ष 10मै पुगेर।
ए धकाल धुकुल पारेर।
त्यसको त म मेरै भिडियो टिकटकमै म कति भनिरहेको हुन्छु त, लुकाउने कुरै छैन नि।
ए
मैले लुकाएर के गर्ने, मलाई पढाउने सरहरू अझै हुनुहुन्छ त। त्यो आफूले आफूलाई नढाँट्ने हो क्या, म त आफूले आफूलाई ढाँट्दिनँ, त्यो हो नि त।
हो,
तपाईँ अरूलाई चाहिँ सबै ढाँटिराख्नु भएको छ, तपाईँलाई लाग्छ भित्र त आफूलाई त थाहा छ नि त म ढाँटिरहेको छु, मलाई ऐनामा कसरी हेर्ने आफ्नो मुख?
थाहा छ नि त, त्यही त नि। त्यही भने यो त
म चाहिँ आफूले आफूलाई चाहिँ ढाँट्दिनँ है, म आफूले चाहिँ क्लियर, मैले नढाँटे जे छ त्यो भन्ने हो। पचाउनेले पचाउनुहुन्छ, नपचाउनेले अब के अझ मलाई खानु पचाउनु भन्छु नि, के भन्नु, भन्न त के सक्छु र।
त्यति हो, त्यति हो।
सबै राम्रै राम्रो पनि त हुनुहुन्न, राम्रो नराम्रो दुइटै चाहिन्छ, खबरदारी गर्ने पनि चाहिन्छ।
हुनुहुन्न, हुनुपर्छ नै छैन, चाहिन्छ, चाहिन्छ, छैन।
सबै राम्रो हुनुपर्छ भन्ने छ र सबै गौतम बुद्ध भयो भने कि गौतम बुद्धको महत्त्व के हुन्छ?
के भयो त अनि?
हो त्यही हो, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हुँदैन नि त। फुलै संसार, काँडै संसार।
म चाहिँ त्यस्तो खालको मान्छे हो है। यो चाहिँ नितान्त मेरै मात्रै कुरा हो होइन, अब सबैलेमा लागु हुनुपर्छ भन्ने पनि छैन।
ल, अहिलेसम्म बनाएको टिकटकहरूमा कुन भिडियो चाहिँ छ डिलिट गर्न पाए हुन्थ्यो, बेकार बनाए भन्ने कुनै छ अथवा डिलिट गरिएको छ?
डिलिट भएको छ। म चाहिँ अब बनाउने कुरामा अब जस्तो जस्तो आयो बनाइयो, त्यसको त्यत्रो असर होला भन्ने पनि मलाई थिएन नि त जानकारी। अनि एउटा चाहिँ यो टुरिस्ट विदेशीले नेपालको केही कुरालाई अलिकति गलत शब्द, हाम्रो अब छाडा शब्द भनौँ न, त्यो खालको टोनमा थियो क्या।
ए अँ ए अँ
अनि त्यसमा मैले छोरी र मैले हल्का कमेडी जस्तो गरेको थिएँ साटै, अब त्यो त धेरैले गर्नुभएको थियो क्या त्यसमा।
ए
अनि मैले पनि गरिहालेँ आमा छोरीले यत्तिकै हाँस्दै हाँस्दै।
अँ उम्, उम्,
अनि त्यसको चाहिँ गलत असर चाहिँ कतारमा पुगेछ बुढालाई। तिमी जस्तो मान्छे अब सबैले काम गर्ने स्टाफहरूले पनि भन्नुभयो अरे म्यानेजर साहब हजुरको वाइफले यस्तो बोल्नु हुन्थेन होइन, यस्तो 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 साउन्डमा भिडियो बनाउनु हुँदैन थियो भनेर चाहिँ सबैजनाले कमेन्ट गरे पछाडि चाहिँ मेरो बुढाले त्यो फोन गरेर कहाँ उठ्छ अफिसको हतपत फोन उठ्दैन नि त, काममा घरमा व्यस्त हुन्छ, 100 ठाउँ कहाँ पुगिसक्यो भ्यू, कमेन्ट पुरै नराम्रो आउन थालेछ क्या, तपाईँ जस्तो मान्छेले त्यस्तो साउन्डमा भिडियो हाल्यो भनेर।
अँ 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 भिडियो हालेर कहाँ गई गई बुढी? अँ ए
तर त्यति धेरै खराब पनि होइन, तर मलाई चाहिँ त्यो सुहाएन भन्नुभयो, त्यो धेरै राम्रो कुरा हो नि त, मबाट गल्ती भइहाल्छ नि।
अँ अँ अनि त्यो डिलिट गर्नु। अँ
त्यो मैले तुफान थरथरी कामदै मेरो बुढोले पहिलोचोटि मलाई डिलिट गरेर भिडियो भन्नुभएको चाहिँ त्यो एउटा याद आउँछ मलाई। विदेशीको टोनमा नेपाली शब्द पुरै प्रायः सबैलाई थाहा छ।
अँ ए ए ल ठिक छ।
एउटा दिदीसँग, एउटा यी नेपाली आमासँग उहाँको चाहिँ गफमा चाहिँ केही फलको नाम देखाउँदै भन्नुभएको थियो, उहाँले चाहिँ गलत अर्थ लागेको भन्नुभएको थियो, अनि मजाले हाँस्नु भएको थियो क्या।
अँ ए मलाई अलिअलि याद आएछ। ए अँ
हो त्यो प्रायः सबैले बनाउनु भएको थियो, एकदमै भाइरल पनि भएको थियो नि त।
उम्,
अनि हो त्यो चाहिँ डिलिट गरेँ। त्यो चाहिँ अब मैले नबनाएर बुढोले भन्नु नै नपरेको भए हुन्थ्यो, त्यो किन बनायो होला केटाकेटी दिमाग होइन, म त बुझ्नुपर्ने हो नि त्यतिको कुरा भन्ने खालको चाहिँ मलाई आफूलाई भएको थियो।
किन बनाएछु भन्ने भयो। अँ ए
डिलिट पनि गरेँ मैले तुरुन्तै। त्यो चाहिँ लाग्छ।
अनि टिकटक लाइफमा र रियल लाइफमा के फरक छ?
त्यसमा त धेरै फरक छ नि टिकटक, धेरै फरक छ।
धेरै फरक छ है।
मेरो देखाउने जुन कन्टेन्टमा चाहिँ त्यति फरक नहोला, तर म आफूमा चाहिँ फरक छ,
आफ्नो रियलमा चाहिँ फरक छ।
फरक छ।
सो टिकटक बनाउँदा कतिचोटि रिटेक गर्नुहुन्छ? एकदम अनेस्ट भएर आन्सर दिनु पर्यो।
एकचोटि पनि गर्दिनँ म। इभन अहिले म प्यारीको सुट गर्दा यहाँको उहाँको अनि जति पनि म भिडियोहरू बनाउँछु नि, जति पनि मेरो मोबाइलबाट आएको छ अथवा अरू अर्कै पेजबाट हाल्नुहुन्छ नि, बिना टेक, बिना स्क्रिप्ट, बिना कन्टेन्ट, त्यो मेरो एकदम त्यो के भन्छ अन the स्पटै हो।
सर र बनाए पोस्ट,
जे उहाँहरूले क्यामेरा रेडी गर्नु भन्छु म, रेडी गर्नुहुन्छ, म आफ्नो तर्फबाट कहाँ के को भन्नु छ म मेरै भाषाले भन्छु।
त्यो चाहिँ आज पनि यहाँ पनि हजुरले खासै
यो पनि यही हो। हजुरले मलाई के सोध्नुहुन्छ भने मलाई थाहा थिएन, म के भन्छु भन्ने पनि मलाई थाहा थिएन।
भनेपछि सिधै पोस्ट गर्नुहुन्छ।
यो मेरो पहिलोचोटि हो यहाँ बसेर मैले यत्रो लामो गफ गरेको होइन।
हो हो,
अब यहाँ सुन्दा भोलि पर्सि कस्तो आउला मलाई त हेर्न बाँकी नै छ, कति कमी कमजोरी होला त्यसलाई चाहिँ बुझिदिनु होला, त्यही हो।
बाँकी नै छ। हस् हस्, thank you. त्यो त मेरो पनि कमी कमजोरी छ, हजुरले बुझिदिनु पर्यो नि।
एकदम मजाले।
यदि टिकटक नै नभएको भए हजुरले कहाँ हुनुहुन्थ्यो अथवा के गर्दै हुनुहुन्थ्यो, के हुन्थ्यो होला? माइली बुहारी कहाँ हुन्थिन् होला?
माइली बुहारी त्यही घरको चार कुनामा आमा बुवाको है माइली बुहारी भएर बस्थेँ। आज यो दुनियाँको भनेको जति पनि नेपाली मलाई चिन्नुहुन्छ, माया गर्नुहुन्छ, उहाँहरूको माइली बुहारी चाहिँ हुँदिन थिएँ, हुँदिन नै थिएँ नि, सायद होइन हुँदैन थिएँ।
हुँदिन थिए।
अब घरकै सासु ससुराको माइली बुहारी अनि त्यही बुढाको बुढी अनि एउटा गृहिणी भएर चाहिँ बस्थेँ।
त्यही चार भित्ताको बुढाको बुढी
त्यही नै हो त मेरो पहिचान त, पहिला त परिचय त त्यही हो नि त।
भएर बस्थे। परिचय त्यही हो।
हजुर, अहिले टिकटकले यहाँसम्म ल्यायो, टिकटकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साह्रै राम्रो आन्सर। एकदमै। तपाईँ रियल लाइफमा पनि यत्तिकै ड्रामेटिक हुनु, ड्रामेटिक भनेको अब जस्तै हामी अलिकति नाटकीय हौ, देखावटी हुनुहुन्छ कि क्यामेराको अगाडि मात्रै हो?
ड्रामा नाटक गर्ने हौ, नाटक भनौँ न, देखावटी। यहाँ त केही होइन, यो त केही होइन, म जस्तो छु त्यस्तै नै हो। अझै पछाडि त म त अझ ए के के हो के के हो।
झन् बिन्दास
यहाँ त अब क्वेसनको एन्सर त मैले दिनु पर्यो नि त, नाच्न पाइएन, बुल्किन पाइएन।
परो बुल्की।
अनि
टिकटक बनाउँदै गर्दाखेरि कहिलेकाहीँ हुन्छ नि, अनै गरेको हुँदैन, तर आफू चाहिँ पुरै बोले बोले अथवा चाहिँ आफू चाहिँ पुरै फिल्ममा दिएको दिए हुन्छ नि, त्यस्तो भएको छ कि छैन?
फिल्ममा त्यो त धेरैचोटि भएको छ। अब धेरै भिडियो बनाउने नि त, अनि सासु बुहारीको दह्रो पर्थ्यो।
धेरैचोटि भएको छ।
अब म भनिसकेको हुन्छ, अनि भने ला यहाँ त भएकै रहेनछ रेकर्ड त भने पछाडि अब मेरो त्यहाँनिर कालीमाता जागिहाल्थेँ म।
टुनुनु कालीमा त
बल्ल बल्ल त्यत्रो भनिसकेको थिएँ, फेरि कहाँ के भयो भने अनि एकछिन झगडा गर्ने, फेरि काट्ने, सेलाउने।
त्यही भाइब्स त्यही फिलिङ्स आउँदैन अनि त्यो
तर त्यो हाम्रो चाहिँ बनावटी हुँदैन थियो कि, त्यही भएर त्यत्रो साह्रो पनि पर्दैन थियो। हामी चाहिँ जे छ काम पनि हुने, हेर्नु न, काम पनि हुने, यता भिडियो पनि हुने, त्यसरी गर्थ्यौँ।
ए भिडियो पनि बन्ने। कहिले प्रेसर लिएर यस्तो गर्छु भनेर कहिले गर्नु भएन, जे छ अर्ग्यानिक, जे छ जस्तो छ त्यस्तै।
त्यो त किन त्यो गरिदिनु, प्रेसर त लिने कुरै छैन।
कति राम्रो आन्सर।
हो
अब कमेन्ट सेक्सनमा आउँदाखेरि होइन, सबैभन्दा अचम्म लाग्दो के हो कमेन्ट भन्ने चाहिँ कस्ता कस्ता कमेन्ट थिए?
हजुर। मलाई अचम्म लाग्ने चाहिँ अरू त म कमेन्टको मेरो दिमागमै छैन होइन, तर धनी देखेर चाहिँ यसले बिहे गरेकी रहेछ यस्तो बुढोसँग भन्ने खालको कमेन्ट चाहिँ देख्दा मलाई चाहिँ म आफू छक्क पर्छु कि त्यो कस्तो खालको मानसिकता भएको मान्छेले त्यो भन्छ होला क्या।
ए मान्छेले के भनौँ भन्दा केही नभएर भनेको चिज होला हौ त्यो चाहिँ,
त्यो लाग्छ, जो कि हामी जिरोबाट आएको मान्छे, त्यो कुन एङ्गलबाट देख्छन् होला क्या त्यस्तो धनी भनेर, कसलाई धनी भन्ने?
दुवैजनाले सुरु गरेको कुरा हो। अनि त्यो चाहिँ अचम्म लाग्छ, उयो लाग्छ।
मनको धनी चाहिँ हो है, तर धनको धनी त होइन नि त। त्यो कमेन्ट देख्दा चाहिँ मलाई म आफै छक्क पर्छु कि।
फ्यानले चिनेर बोलाउँछ नि, जस्तै माइली बुहारी भन्दाखेरि अब एउटाले माइली बुहारी भनिरहेछ, अर्कोलाई हाई भनेर स्माइल दिएछ,
हजुर, मैले त्यसरी चाहिँ होइन, त्यसले बोलाएपछि चाहिँ होइन, मलाई बोलाएछ चाहिँ भनेर म पुरा धन्यवाद भनेको चाहिँ छु।
त्यसले बोलायो होला भनेर के
भरे चाहिँ उसले चाहिँ माइली बुहारी नै भनेको रहेनछ, उल्टो यहाँ चाहिँ उसले माइली बुहारी भनेर अर्कोलाई आयो होइन, मलाई चाहिँ माइली बुहारी भनेर आइ भन्यो भनेर चाहिँ मैले पुरा त्यही त त्यो आयो क्या, त्यस्तो खालको चाहिँ भएको छ मलाई।
ए ए त्यो कसरी कानमा गुन्ज्यो त त्यो नाम? ए
त्यसमा चाहिँ म झुकिएको छु।
भएको छ।
अनि मैले त केही भनेको छुइनँ नि त तपाईँलाई भन्नुभयो, त्यो भित्रभित्र के भएको हो नि त त्यो गरे उसले पनि अब चिनेर कतिले बोलाइराख्नुहुन्छ नि त। त्यो एकचोटि भएको छ, एकजना दाइ त म सम्झिन्छु, अनि उहाँले पनि त्यही भन्नुभएको हो कि जस्तो लाग्यो, तर उहाँको आशय चाहिँ अर्कै रहेछ अन्तैतिर।
अनि कहिले कहिले कान बज्या जस्तै। ए अर्कै ए राइट।
मैले चाहिँ त्यो खालको एक्सप्रेसन दिएको थिएँ, त्यहाँ चाहिँ म झुकेकी छु।
टिकटक बनाउँदै गर्दाखेरि सबैभन्दा बढी डिस्टर्ब गर्ने मान्छे को हो घरमा?
छोरा देख्नु हुँदैन, छोराको त पुरा दुश्मन हो होइन, निभाउनु उसको त अब ट्याब छ, मेरो फोन चाहिँ चलाउँदैन, अब ऊ ट्याब टिकटक भन्ने मेरो मम्मीले बनाउँछ अथवा मेरो मम्मी अहिले व्यायामशाला जोइन गरेकी छ भन्ने नि थाहा रहेछ उसलाई, थाहा छैन।
फोन लिएर कुटुटु कुद्छ कि कस्तो? संसारको माइली बुहारी हो मेरो आमा भन्ने थाहा छैन उसलाई।
अहिले स्कुलमा चाहिँ टिचरहरूले अब उसको साथीहरूले गफ गर्दा चाहिँ तिम्रो मामु त अहिले त व्यायामशाला पनि जोइन गर्नु हुँदो रहेछ नि भन्दा चाहिँ ऊ सक्ड भएर मलाई घरमा आएर सोधेको थियो क्या। त्यत्रोचोटि म गइसकेँ, म प्यारीमा त्यत्रो काम गरेँ, म भन्न चाहिँ प्यारीमा चाहिँ उसलाई मैले मजाले भनेर त बुझ्ने भएका छन् नि त, त्यो चाहिँ बुझाएर गएको थिएँ।
ए बुझ्ने भएको छन्।
तर यो व्यायामशालाको चाहिँ उसलाई थाहा थिएन। हजुर एक्सर्साइज गरिदिन्छ ममा, वा त्यो खुसी भएको थियो क्या त्यसमा चाहिँ।
खुसी भएको थियो। अनि ऊ चाहिँ
अनि कसरी थाहा पायो भनेर, अनि हजुर त मलाई भनेको छैन त यो कुरा भनेर भन्नु। अनि कसरी थाहा पायो त तिमीले भन्दा टिचरहरूले, साथीहरूले, फ्रेन्डहरूले चाहिँ यसरी गफ गर्नु हुँदै थियो, यसरी एक्सर्साइज गर्नु हुँदो रहेछ तिम्रो मम्मी भन्दा चाहिँ म एकदमै छक्क परेको थिएँ क्या ममा भनेर चाहिँ उसले गर्छ।
भन स्कुलमा भन्छ। अनि त्यो सुने पछाडि पनि स्टिल डिस्टर्ब।
अनि उसलाई अब त्यो चाहिँ खुसी भयो, तर उसलाई टिकटक बनाएको हरेक कुरा उसलाई मिडियामा सोसियल मतलब देखाएको कुरा उसलाई मन पराउँदैन, उसलाई कहीँ खिच्नु हुँदैन।
ए
त्यो उसले भन्छ त्यो भनेको व्यक्तिगत हो, ममा खाएको कुरा भनेको हामी खानामै सीमित राख्ने हो, फोटो खिचेर हाल्ने होइन भन्ने खालको मेरो छोरा छ।
होइन भन्ने। अहिलेको बच्चा त्यो स्कुलमा सिकाएको भएर। ए कति राम्रो कुरा।
त्यो चाहिँ मेरो छोराले त्यो टिकटक चाहिँ उसलाई एकदम मन नै पर्दैन। एकछिन मैले ढिलो गरेँ भने हजुरले टिकटक बनाएर ढिलो गरेको होइन भनेर एकदम त्यो रिसाउने क्या। अनि उसको अगाडि चाहिँ म खासै त्यस्तो डिस्टर्ब पनि गर्दिनँ अहिले।
ए खासै उसलाई नै समय दिने गरेको छ।
उसले नो भनेपछि त्यो हुँदैन, दिँदै दिँदैन त्यो चिज चाहिँ।
ओके, बच्चा त फर्स्ट प्रायोरिटीमा परिहाल्यो।
अब छोरी त छोरी भइहाल्यो, घरिघरि छुट्टीको बेलामा रमाउन खोज्छिन्, त्यो त अब गरिहालिन्छ।
आमा छोरी न आमा छोरी रमाइन्छ। सो तपाईँको लाइफको बारेमा कसैले मुभी नै बनाउनु पर्यो भने नाम के रहला?
नाम त अब जुराउनै पर्छ हौ। म चाहिँ जिन्दगी एउटा अनुभव रहेछ, त्यही चाहिँ म त्यही हुन्छ जस्तो लाग्छ है।
नाम जिन्दगी एउटा अनुभव रहेछ मुभीको नाम।
अनुभव नाम
यदि माइली बुहारीको नाममा मुभी बन्नु पर्यो भने
त्यही हो, अनुभव
जिन्दगी एउटा अनुभव रहेछ। कति राम्रो कुरा, भोगाइ रहेछ, सिकाइ रहेछ,
भोगाइ रहेछ अथवा जे पनि हो, सिकाइरहेछ, सिकाइने जिन्दगी रहेछ, त्यही सेरोफेरोमा हुन्छ, त्यही रहन्छ।
जिन्दगी रहेछ। टाइटल त्यही रहन्छ, माइली बुहारी रहँदैन, माइली बुहारी भनेर रहँदैन।
यदि माइली बुहारी रहँदैन र त्यहीँभित्र सबै परिहाल्छ नि, सबै म मात्रै होइन नि त, सबै छोरी बुहारी समेटिनुहुन्छ यसमा चाहिँ, जो चाहिँ रिलेट गर्नुहुन्छ त्यो चाहिँ हो।
पर्यो बुहारी पनि पर्यो, छोरी पनि पर्यो, आमा पनि पर्यो, समेटिनु पर्यो नि त। भेरी नाइस, कति राम्रो। अब एज अ माइली बुहारी तपाईँ फेमस नभएको भए अझै पनि ऐना अगाडि अगाडि नै प्र्याक्टिस गर्दै बस्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
ऐना अगाडि भन्दा पनि म चाहिँ तिनै कुकर भाँडासँग रमाएर बस्थेँ, त्यो चाहिँ हो। ऐना हेर्ने फुर्सद हुँदैन एक त भन्नुपर्दा बुहारीलाई होइन।
हो
अनि तिनै भाँडाकुँडासँग त्यहीँ नाच्यो, त्यहीँ उफ्रियो, त्यहीँ माझ्यो, त्यहीँ टल्कायो मस्कायो हेरायो, हो त्यसरी नै चाहिँ बस्थेँ, जिन्दगी त्यसरी चल्थ्यो। टिकटक थिएन भने है यदि अहिले हुँदा त सबैतिर टाइम त दिनु पऱ्यो नि त, त्यो चाहिँ गर्थेँ।
पर्यो। जस्तै यो अहिले आफूलाई माया गर्न, आफूलाई यति धेरै मेन्टेन गर्न, अहिले मैले स्किन केयर देख्छु, मेकअप देख्छु, फाउन्डेसन देख्छु, सनस्क्रिन देख्छु, अब मैले मलाई चाहिँ राम्ररी बनाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ कहिलेदेखि आयो कि पहिलेदेखि यस्तै नै हुनुहुन्थ्यो?
थिएन पहिला त। हजुरहरूले मेरो भिडियो पनि हेर्नुभएकै छ, कस्तोबाट कस्तो हुँदै हुँदै आयो। मेरो त स्टेप बाई स्टेप हुँदै आएको छ, त्यो एकैचोटि पनि छैन। यो चाहिँ अहिले कथाले मागेको, कथाले मागेको।
कथाले मागेको
आफूले आफूलाई माया त म त्यो बिना मेकअप पनि गर्थेँ नि त।
गर्थेँ।
अहिले यो मेरो कथाले मागेको कि,
कथाले मागेको। अब यो कथा बन्द हुँदाखेरि फेरि यो सबै कुराहरू बन्द भएर जान्छ कि अब यसलाई क्यारी गर्नुहुन्छ त?
अब कथाले मागेर दिएको मात्रै राम्रो र मिठो हुन्छ नि त। मेरो भान्सामा त जे माग्छ म त्यही दिने हो नि त।
बा
बाहिर मेरो कामले जे माग्छ म त्यो दिने हो।
कति राम्रो कुरा।
कतिसम्म पच्छ, कतिसम्म समाजले पचाउन सक्छ, त्यति मात्रै दिने हो हामीले। आफै मात्रै उड्न पाएँ भन्दैमा यत्तिकै नाङ्गै उड्ने पनि होइन नि त, समेटेर उड्नुपर्छ।
होइन नि त, समेटेर।
त्यही हो।
जस्तै अब यो फेमस हुँदै जाँदा सबैले माइली बुहारी भन्दा, इभन अहिले त माइली बुहारीको गाउँ, माइली बुहारीको चोक भनेर जताततै माइली बुहारी माइली बुहारी भन्दाखेरि कोही छ यस्तो छरछिमेकमा ह्या अब यो बन्द गर, अति भयो, के को माइली बुहारी भन्ने कोही छन् छिमेकीमा? नजिकको कोही छ छिमेकमा?
छिमेक त तपाईँले धेरै परको सोध्नुभयो। मेन त घरकै हुनुहुन्थ्यो पहिला, घर भन्ने र मेरो सम्बन्धैभित्र मेरो घर परिवार अथवा त्यो भित्र मेरो माइती पनि पऱ्यो होइन, मेरो आफन्तहरू पनि पऱ्यो नि त। यो चाहिँ मेरो परिवारै भयो। यहीँभित्र पनि हुनुहुन्थ्यो नि पहिला त। सबै कुरा मैले बुझाउँदै गएँ, एकदमै बुझ्नुभयो।
ए बुझाउँदै अहिले बुझ्नुभयो?
त्यो चाहिँ पहिलाको कुरा भयो है। अब हजुरले क्वेसन गरिराख्दा चाहिँ यो बन्द हुनुपर्छ भने त्यो फिल मैले गरेको थिएँ, यो नभइदिएको भए हुन्थ्यो, यो कहाँ उफ्रिन्थे, यो कहाँ बुल्किन्थे भन्ने खालको त्यो मैले आफूलाई ढाँट्न सक्दिनँ।
ए ए हुन्थ्यो। सुनेको छु।
त्यो थियो, म यही त भनेर म भन्दिनँ, तर बुझ्नुहोस् मेरो आफन्त, मेरो आफ्ना आफ्नो भन्ने। तर अहिले चाहिँ सबै मेन्टेन गरेर मैले सही ठाउँमा हुनुहुन्छ, जहाँसम्म उहाँहरूले पोजिटिभली लिनुभएको छ, पोजिटिभ सोच्नु भएको छ होइन, यो कुरा चाहिँ गलत हो, यो कुरा चाहिँ सही हो भनेर चाहिँ मैले र मेरो बुढाले चाहिँ हामीले त्यो साबित गर्ने मौका पनि पाएका छौँ र साथसाथै उहाँले बुझ्नु पनि भयो। अनि रह्यो अब छिमेकीका कुरा होइन, छिमेकीका कुरामा चाहिँ त्यो ठेक्का मलाई छैन नि त।
बुझ्नु नि भयो।
मैले उनीहरूलाई किन भन्यो कसो भन्यो उनीहरूलाई सम्झाउन जाने म होइन, तर त्यस्तो प्रेसर त धेरै नि धेरै सुन्न त कति आउँछ आउँछ नि। को कसको प्रगतिमा खुसी छ हौ छिमेकी, ल भन्नु त।
छैन, छैन,
छिमेकी सबभन्दा शत्रु हो मान्छेको।
शत्रु हो।
कुनै छिमेकी हेर्नुहोस्, कोही एकअर्कामा बोल्दैन।
दुःखी पर्दा आउँछ, सहयोग गर्छ, हेर्न सुन्न सक्छ। जब प्रगति भयो, राम्रो भयो, ऊ हेर्न सुन्न देख्न सक्दैन।
शत्रु कमाउन त सफल हुनुपर्छ, अनि धेरै शत्रु कमाइँदो रहेछ छिमेकीबाट।
सफल हुनुपर्छ। त्यो घरबाट छिमेकीबाट सुरु हुन्छ।
छिमेकी अहिले पनि हेर्नुहोस् तपाईँ, गाउँघरमा अथवा सहरमा पनि एकअर्कामा कसैको पनि राम्रो छैन, एका दुक्का छोडेर।
छैन,
छिमेकी सिमानाको त सबभन्दा शत्रु।
शत्रु। Thank you so much, thank you for coming. यस्तो बिजी हुँदाखेरि संसारलाई समय दिन नसकेको बेलामा मलाई समय दिएर आएकोमा धेरै धन्यवाद।
हस् हजुरले, हस् हजुरले पनि मलाई यहाँसम्म ल्याउने, हजुरले पनि यो सन्चो दिनुभयो काबिल मलाई, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
फेरि पनि भेट्दै गर्ने।
र केही हामीबाट गफ गर्दा गर्दै तलमाथि केही भयो भने पनि हामीले हाम्रो अब फर्स्टचोटिको हाम्रो भलाकुसारी हो, भलाकुसारी विथ सरिता है।
केही भएमा हामीलाई सल्लाह सुझाव दिनु होला। भलाकुसारी हो हाम्रो, भलाकुसारी विथ सरिता। Thank you.